नमस्कार। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। प्रत्येक दिन जस्तो कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सो मैले लिएर आउने गरिराखेको छु। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको। यसको लागि यहाँले प्रयास facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पठाउन सक्नुहुनेछ। यसको लागि यहाँहरूले 9808872114 या 9851234549मा गएर फोन पनि गर्न सक्नुहुनेछन्। बिहान 11देखि 12 बजे प्रत्येक दिन लाइभ आउने गर्छु र कहिलेकाहीँ ढिलो भयो भने 1देखि 2 र धेरै नै ढिलो भयो भने 4देखि 5 या 3:30देखि 4 या बेलुकासम्म म कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा आउने नै गरिराखेको छु। यहाँहरूको जिज्ञासाको जवाब लिएर र प्रत्येक दिन जस्तो कार्यक्रमलाई मैले सुरुवात पनि गर्ने गरिराखेको छु केही सम्बोधनहरू गरेर। सबभन्दा पहिले यस पृथ्वीको सम्बोधन गर्न चाहन्छु, नेपालको सम्बोधन गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधन गर्न चाहन्छु, डाक्टर्सहरूको, नर्सहरूको र कोभिड-19सँग जुधिराख्नु भएको सम्पूर्ण व्यक्तिहरूलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु र गेट वेल सुन पनि भन्न चाहन्छु। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सो सुरु भइसकेको छ र स्टार्ट पनि भइसकेको छ र यहाँहरूकै एस्ट्रोलोजर गुरु एस्ट्रोराज आइ पनि सकेको छु। आज अलिकति टाइमभन्दा अलिक ढिलो चाहिँ म आएको हो। केही कामहरू मैले अस्ति पनि भने मैले यो CSR भन्ने गरिन्छ, यसको लागि म खट्ने गरिराखेको छु र ठाउँ ठाउँहरूमा हिँड्ने गरिराखेको छु र यसको लागि मैले जति सक्दो आफैबाट साथीभाइहरूबाट हेल्प लिएर अगाडि पनि सरिराखेको छु। आज पक्कै पनि 1 तारिक हो, दिवस मे दिवस। यहाँहरू सम्पूर्ण लेबर मात्र होइन, खट्ने सम्पूर्ण व्यक्ति तोहरूलाई यस दिवसको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। यहाँहरूको कारणले हामी सबै दुःख गर्ने व्यक्ति कारणले आज हामी टिकेर बसिरहेको छु र अगाडि पनि बढिरहेको छौँ। म पनि लेबर हो, म मेरो कामको लेबर हो र यहाँहरू पनि आफ्नो आफ्नो कामको लेबर हुनुहुन्छ। काम गरौँ, खटौँ, अगाडि बढौँ र जीवनमा अगाडि बढेर जानुपर्छ। काम गरेर खाना केही पनि लाज छैन, काम गरेर अगाडि जाने बढौँ। र कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सो आइसकेको छ र चाहिँ मैले स्टार्ट पनि गरिसकेको छु। हात धुने तरिका, केही विधि, केही उपायहरू बताउन गइरहेको छु। यो तरिका, यो 2, यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 8, यो 9, यो 10 गरेर हात धुने तरिका। दिनमा 2 चोटि भेपर लिनुहोस्, तातो पानी 7-8 चोटि सेवन गर्नुहोस्। र मैले भने म कहिलेकाहीँ ग्रिन टी, कहिलेकाहीँ तातो पानी सेवन गर्ने गर्छु। र कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सो आइसकेको छु। यहाँहरू सम्पूर्णलाई पहिले सम्बोधन गर्नुपर्ने जरुरी हुन्छ। सम्बोधन गर्ने क्रममा आशा थापाजी, युनिसा भट्टराईजी, शिला श्रेष्ठजी नमन गर्न चाहन्छु सबैलाई। एलन राज अधिकारीजी, एमी अधिकारी, मनोज पाण्डेजी, गङ्गा प्याकुरेलजी, मनसा आचार्य, कृष्ण पोखरेलजी दिल्लीबाट हुनुहुन्छ, कृपा कँडेलजी हुनुहुन्छ, नमस्कार भन्न चाहन्छु। शर्मी कुन्टु फ्रम इन्डिया, अनि शिखा नामु, प्रसु भट्टराई, बिमला प्याकुरेल, कृष्ण पोखरेल, तस्बिर ब्रो भनेर लेख्नुपर्छ नाम। कुमार भट्ट हुनुहुन्छ, विधायक जङ खनाल हुनुहुन्छ, सुजन एम बज्राचार्य, शिखा नामु समथिङ यो नाम छैन, सुजता कुँवरजी हुनुहुन्छ, सुजता कुँवर, विधेयक जङ खनाल, शीतल पौडेल, राधा भट्टराई हाम्रो कृष्णजीको अर्धाङ्गिनी, उहाँलाई नमन गर्न चाहन्छु, गेटवेल सुन भन्न चाहन्छु। अन्जान पौडेलजी, मनोज पाण्डेजी, सन्दीप ढकालजी, श्रविन श्रेष्ठजी, आशिष भण्डारीजी, शिलाजी मलाई नाम चाहिँ पठाइदिनु होला, बोलाउने नाम पठाइदिनु होला। र ह्यारी बुढाथोकीजी, अनिता राणाजी बुटोलबाट हुनुहुन्छ, नमन गर्न चाहन्छु। रबिन जङ थापा, उमा अधिकारी, मनोज पौडेल, उमेश पोखरेलजी, उहाँ अस्ट्रेलियाको सिडनीबाट हुनुहुन्छ। अति डाउन टु अर्थ, अति पोजिटिभ र सबभन्दा ठुलो कुरा हेल्पफुल पर्सन हुनुहुन्छ र 2000 सम्म नेपालीहरूलाई के न केही, के न केही सुविधा, विशेष गरी कामको सुविधाहरू गरिदिनु भएको छ। नमन गर्न चाहन्छु। अञ्जन पौडेल, सुस्मिता अधिकारी, शिखा नामु, तस्बिर ब्रो, अन्जु प्रधानजी नमन गर्न चाहन्छु। सन्दीपजी, दीप्ति शाह, सिर्जनाजी, ह्यारीजी नमस्कार, वर्षा भुसेलजी, पाण्डे शशीजी, सुजन एम बज्राचार्यजी, पाण्डे साईजी, मनोज पाण्डे, आशिष बस श्रेष्ठजी हुनुहुन्छ, नमन गर्न चाहन्छु। र शिखा नमुजी, मनोज पाण्डेजी नमन गर्न चाहन्छु। यहाँ सम्पूर्णलाई म नमन गर्न चाहन्छु। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सो आइसकेको छ र आज अलिकति ढिलो भयो, टाइमभन्दा मैले दिएको टाइमभन्दा पनि ढिलो भएको छ पक्कै पनि। र स्टार्ट गर्दैछु मैले कार्यक्रमलाई। सबभन्दा पहिले शिलाजीले आफ्नो भाइ भोजराज श्रेष्ठजीको लागि म्यासेज गर्नुभएको छ। धेरै दिनदेखि म्यासेज गर्नुभएको थियो, आज कुरालाई अगाडि सारिदिँदैछु। यो नाम नभएको व्यक्तिहरू हुनुहुन्छ, कोही खालि फेसबुक युजर हुनुहुन्छ, नामै छैन कतिपय व्यक्तिहरूको। चन्दन थापाजी पनि आइसक्नुहुन्छ, नमन गर्न चाहन्छु। उहाँहरूले प्लिज आफ्नो नेमहरू लेखेर पठाइदिनु होला। कतिपयले ब्लफ म्यासेजहरू पनि पठाउनुहुन्छ, प्लिज यस्तो म्यासेजहरू चाहिँ नपठाइदिनु होला। र स्टार्ट गर्न गइरहेको शिलाजीको भाइ भोजराज श्रेष्ठजीको म्यासेजलाई आकु योगी थापाजी पनि आइसक्नुभएको छ र म स्टार्ट गर्न गइरहेको छु। सागर खनालजी पनि आइसक्नुभएको छ, सञ्जय सरगीजी आइसक्नुभएको छ, प्रणाम गुरुजी भनिदिनुहुन्छ, साह्रै राम्रो व्यक्तित्व हुनुहुन्छ, मेरो टप फ्यानमा पर्नुहुन्छ सञ्जयजी पनि। माघ कृष्ण पक्षको औँसी तिथि, राशि मकर, स्वामी शनि, नक्षत्र उत्तराषाढा, नक्षत्र स्वामी सूर्य, नामाक्षर भोजराजको भो नै भयो, गण मनुष्य गण। यी बिहिबारको जन्म रहेको छ, लग्न चाहिँ तुला रहेको छ, लग्नको स्वामी शुक्र। यिनी आफ्नो पञ्चम स्थानमा गएर विराजमान छन् र शुक्र पञ्चम स्थानमा गएर विराजमान हुने बित्तिकै लग्न जब विराजमान हुने गर्छन् कुनै पनि भावमा गएर व्यक्ति विशेष त्यस भावलाई उजागर गर्ने गर्छन्, त्यस भावको प्रतिनिधित्व गर्ने गर्छन्। पञ्चम भावमा यदि लग्न गएर विराजमान छ भने बुद्धि, विवेक, बालबच्चा, सन्तान, पूर्वजन्मलाई उजागर गर्छन्, यसलाई जागरण गर्छन्। शुक्र कलाको देवी हो, कलाको देवी नै जीवनमा अगाडि बढेर गएको देखिन्छ। शुक्र 9.5 डिग्रीमा छ, लग्न 27.5 डिग्रीको छ र आउने भविष्य, बिजनेस, व्यापार सम्पूर्ण कुराहरू बताइदिनुहोस् भनेर भन्नुभएको छ। शुक्र केतुसँगको युक्ति छ, बृहस्पतिमा राहु युक्ति छ, मङ्गलमा राहु युक्ति छ। यी सबै कुराको युक्ति बनेर बसिरहेको छ। औँसीको जन्म परेको छ, औँसीको दिनमा शुद्ध भोजन गरिदिनु होला र जीवनमा महादशा चलिरहेको छ। अहिले उहाँको जीवनमा बृहस्पतिको महादशा चलिरहेको छन् भने योगिनी दशामा जीवनमा चलिरहेको छ सङ्कटा, यता बृहस्पति उता सङ्कटा। दशागत रूपले गुरु चाण्डाल योग र जन्मजातै गुरु चाण्डाल योग। एउटा डेट दिन्छु, 80 साल 10 महिना 4 गते, विक्रम सम्वत हो यो, 2080 साल 4 महिना 10 महिना 4 गते सम्म त्यति राम्रो योग देखिएको छैन। भनाइको तात्पर्य भनेको जस्तो देखिएको छैन र त्यसपछिको समय यिनको लागि स्लोली स्लोली राम्रो भएर जान्छ र स्लोली स्लोली यिनले ठिक भएर जान्छ। त्यति बेलासम्म कुनै नयाँ लगानी, नयाँ चिज, नयाँ कुरा आफ्नो नामबाट चाहिने त्यति जुरेको देखिरहेको छुइनँ। आफ्नो नामबाट त्यति नजुराउनु होला। त्यसपछिको समय यिनको लागि रामबाणको रूपमा काम गर्नेछन्, राम्रो रूपले काम गरेर लिएर जानेछन् र त्यसपछिको समय, अहिले होइन। यिनको जीवनमा कपडा, काठ, कृषि, टेन्डर, भनाइको तात्पर्य खाद्यान्नहरूको टेन्डर, मेडिसिन, यीहरूको व्यापार फाप्ने छैन, राम्रो हुने छैन। यसका व्यापारहरूमा लगानी गर्नुहोला। त्यसमा पनि म डेट दिइरहेको छु, 77 साल 4 महिना 25 गते। यही 77 साल 4 महिना 25 गते पछिको समय यिनको लागि राम्रो भएर जान्छ। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, ओम सुम शुक्राय नमः, ओम ब्रीम बृहस्पते नमः, ओम अम अंगारकाय नमः। यी मन्त्रहरूको उच्चारण गर्यो भने जीवन राम्रो भएर जानेछन्, कन्ट्रोल भएर जानेछन्। यति काम सबभन्दा पहिले बिहिबार र बिहिबार र शुक्रबार, मङ्गलबार र शुक्रबारको दिनमा शुद्ध भोजन सकिन्छ भने बिहिबार पनि गर्नुहोला। यति कामलाई पहिलो प्रायोरिटी। कुण्डली बलियो छ, समय परिस्थिति ठिक छैन, यसलाई ठिक पारेर जानु पनि जरुरी देखिरहेको छु। यिनको उपायहरू गर्नुहोला। बुद्धादित्य राजयोगको सम्मान छ, अलि कष्टदायी समय हिँड्लान्, यसमा विचार पुर्याएर जानुभयो भने आउने दिन समय राम्रो हुनेछन्। र चाहिने बृहस्पतिको 91 सालसम्म, सङ्कटाको 80 सालसम्म जप पाठ लगाउनुहोला। र चाहिने माघ कृष्ण पक्षको औँसी तिथिमा राशि चाहिने मकर राशि, मकर राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 8, लकी कलर कालो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बुधबार, सोमबार, आइतबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै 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 धन्यवाद। र टी ब्रेक भइसकेछ र टी ब्रेकमा अगाडि सार्न गइरहेको छु र मैले यहाँ सम्बोधन गर्नुपर्ने देखिरहेको छु। यो आजकल ढिलो हुनुको यहाँ म्यासेज पठाइरहनुहुन्छ, गुरु किन ढिलो ढिलो भनिरहनु भएको छ। म बाहिर निस्किने गरिरहेको छु आजकल। र चाहिने यो सेवा भावना बाल्यकालदेखि नै छ। आफूमा भएको साथीभाइको केही पैसाहरू हामी कलेक्सन गर्ने गर्छु, यसको सामग्रीहरू किन्ने गर्छु र त्यस न्युज अनुसार ठाउँ ठाउँमा हामी जाने पनि गर्ने गर्छु र अलिअलि सहयोग पनि हामी पुर्याउने गर्छु। जसरी मैले भने म लायन्स क्लबमा पनि छु, अहिले जोनको चेयरपर्सनमा छु, त्यहाँबाट पनि सेवा भावना म स्टार्ट गर्ने गरेको छु र मैले सम्बोधन गर्नुपर्ने जरुरी छ। र सम्बोधन गर्ने क्रममा सुस्मिताजी को मैले गरिसकेँ, दीप्ति शाहजी अनि सृजनाजी, पाण्डे शशीजी, सुजन एम बज्राचार्य, शिखा अन्जान पौडेल, मनोजजी, बसन्तीजी आइसक्नुभएको छ। ओके, बिना महर्जन, खगेन्द्रजी, सुरेश चन्द्र रिजाल भाइ हुनुहुन्छ, अति नै राम्रो व्यक्तित्व हुनुहुन्छ। कमोद ढुङ्गानाजी IT connected हुनुहुन्छ, प्रोफेसनल व्यक्ति हुनुहुन्छ, डाउन टु अर्थ हुनुहुन्छ, सबभन्दा राम्रो कुरा त। र एकदमै आफूलाई मेन्टेन गर्नुभएको छ ब्यालेन्स रूपले। हेमन्त विदुर दाहाल, अश्विन राउत दाई हुनुहुन्छ, नमन गर्न चाहन्छु। उहाँ एन्टरप्रेनर हुनुहुन्छ, फ्याक्ट्रीसँग रिलेटेड हुनुहुन्छ र अगाडि बढ्दै हुनुहुन्छ। सनिताजी आइसक्नु भएको रहेछ, चित्राजी नमस्ते, नमन गर्छु। दिवस तिवारीजी, अमन राणाजी आइसक्नु भएको छ, नमन गर्न चाहन्छु। राधिका मर्सानीजी नमस्कार गर्दै हुनुहुन्छ, नमन गर्न चाहन्छु। ह्यारी बुढाथोकीजी, आराधना सुवेदीजी, ह्यारी बुढाथोकीजी, विष्णु गिरीजी नमन गर्न चाहन्छु। मनोजजी, अशोकजी, निशीजी, वेटिङ गुरु भन्दै हुनुहुन्छ। दामोदरजी, मलाई वेटिङ भन्दा पनि जन्मसाल महिना गते पठाउनु होला। र आकुजी, अभिज्ञान आचार्यजी सर नमस्कार। अभिज्ञानजी from India is a good astrologer, is a mentor. र यसै गरी धेरै व्यक्तित्वहरू आइसक्नु भएको छ। नमन गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा। र प्रत्येक दिन जस्तो यो कार्यक्रम बिहान 11देखि 12 ढिलो भए पनि बेलुकासम्म मैले लिएर आउने गरिराखेको छु। अलिकति यो लाइटलाई मिलाउनु जरुरी छ, अलिकति म लाइटलाई मिलाइदिन्छु। र कस्तो देखिराखेको छु आज एकछिन साथीहरूसँग पनि निस्केको थिएँ, केही पुरानो साथीहरू पनि भेट्यो र भन्दै थिए कि कस्तो दुब्लाको भनेर कुरा पनि गर्दै थिए। पहिले मोटो मान्छे अहिले अचानक दुब्लाएपछि अलिकति कस्तो कस्तो भिन्न देखिँदो रहेछ व्यक्ति विशेषहरूलाई। हरि नेउपानेजी नमन गर्न चाहन्छु, उहाँ बेल्जियमबाट कार्यक्रम हेर्दै हुनुहुन्छ। र चाहिँ नि दयाराम भट्टराईजी, शिखा नामोजी, श्रविन श्रेष्ठजी हिजो पनि आउनुभएको थियो। अन्जान पौडेलजी गुरु आज भनिदिनुहोस् होला भनेर भन्दै हुनुहुन्छ। हो पक्कै पनि अन्जानजीको म लेख्न गइरहेको छु, हिजोदेखि वेटिङमा हुनुहुन्छ। गिरिजी पनि, त्रिलोचना गिरिजी पनि हुनुहुन्छ। उहाँको समथिङ नाम छ बाहिर, भित्र एउटा नाम राख्नु भइरहेछ।
त्यसले कन्फ्युजन अलिकति क्रिएट गर्छ, किनभने हामी नामलाई सम्बोधन गर्ने गर्छौँ, नाममा अडिक हुन्छु, त्यही नाम हुन्छ, पछि त्यो नाम हामीले फेसबुकमा खोज्दाखेरि हुँदैन कतिपय व्यक्तिहरूको। सो नामलाई करेक्ट लेखिदिनु होला। चितवन भन्नुभएको छ अन्जान पौडेलजी। अन्जान पौडेलजीको मैले यो म्यासेज पढिसकेको छु। अन्जान पौडेलजी हिजोकोमा हेर्नुहोस् तपाईँले एकचोटि, तपाईँकोमा हिजोमा आउनेछ यो म्यासेज, मैले पढिसकेको छु है, तपाईँले एकचोटि हिजो हेर्नुहोस्। अन्जान पौडेलजी हिजो मैले भनिसकेको छु, हेर्नु होला एकचोटि। हिजो पनि तपाईँकै नाम लिइराखेको थिएँ। सो मैले यहाँ लिन गइराखेको छु हाम्रो शास्त्रीजी फ्रम कलकत्ता, नमन गर्न चाहन्छु। उहाँ पनि एस्ट्रोलोजर हुनुहुन्छ, is a good astrologer from Calcutta. Damru Chandra Bhattaji, Damru Chandra Bhattaji मलाई म्यासेज पठाइदिनु होला। र कुलसाजी नमस्कार। सूर्य गोरागाईजी। सो यहाँहरूको म्यासेज हेर्दैछु मैले, र जो व्यक्तिले पुरा म्यासेज पठाउनु भएको छ, जसरी जन्म साल, महिना, गते, जन्म समय र जन्मस्थान, date of birth, time of birth र प्लेस अफ बर्थ, AM PM छुट्याइदिनु भएको छ, 5वटा क्वेसन पठाइदिनु भएको छ। तपाईँहरूको म्यासेजलाई मैले लिने कोसिस गरिरहेको छु, लिने अगाडि सार्दैछु। र चाहिने यसै गरी अन्जान पौडेलजीको म्यासेज मैले हिजो पढिसकेको छु। अन्जानजी एकचोटि हिजो हेर्नु होला, फेरि आज रिपिट हुँदैछ तपाईँको। सो तपाईँको म आज लिन गाह्रो हुन्छ, किनभने तपाईँको म्यासेज मैले हिजो नै पढिसकेको छु। मैले यहाँ गिरिजीको खोज्दैछु, उहाँको पाएको छैन। गिरिजीको पनि मैले हेर्दैछु, उहाँको date of birth, time of birth र प्लेस अफ बर्थ हेर्दैछु, उहाँको पाइएको देखिँदैन गिरिजीको। र चाहिँ नि जन्म साल, महिना, गते, ओके, उहाँको प्रेम त्रिलोचना भनेर भन्दै हुनुहुन्छ, प्रेम त्रिलोचना उहाँको फेसबुक नाम रहेछ, तर नाम चाहिँ नि प्रेम बहादुर गिरी, सायद त्यो के सर्ट फर्म होला त्रिलोचना, के निकनेमहरू राख्ने चलन हुन्छ व्यक्ति विशेषहरूको। 2038 साल र 12 महिनाको 25 गते जन्म समय रहेको छ 7 बजे बिहान, जन्म समय रहेको छ 7 बजे बिहान, राप्ती भन्दै हुनुहुन्छ। सर्भिस चाहिने क्वेसनहरू रहेको छ, service, transfer, health, family relation, लगभग 4-5वटा कुराहरू गर्दै हुनुहुन्छ। उहाँको फलगणना गर्न गइरहेको छु। चैत शुक्ल पक्षको चतुर्दशी तिथि, राशि कन्या, स्वामी बुध, नक्षत्र उत्तर फागुनी, नक्षत्र स्वामी सूर्य, नामाक्षर पी, गण चाहिने मनुष्यगण, बुधबारको जन्म रहेको छ। अनि लग्न चाहिने मेष लग्न परेको छ, लग्नको स्वामी मङ्गल, यिनी षष्ठ भावमा गएर विराजमान छन्। मङ्गलबारको दिनमा शुद्ध भोजन, सरकारी जागिर पाउनुपर्ने हो, पाउनु भएको छ कि छैन एकचोटि क्लियर गर्नुहोला। र चाहिने मलाई भन्नुहोला सरकारी जागिर के छ तपाईँको, पाउनुभयो पाउनु भएन के छ एकचोटि क्लियर चाहिँ गर्नुहोला। सबभन्दा पहिले लग्न 16.5 डिग्रीको लग्नको मालिक मङ्गलको डिग्री गएर विराजमान छन्, यिनी 9.5 डिग्रीमा विराजमान छन्। ग्रहहरूको अवस्था हेर्नु पनि जरुरी छ। ग्रहहरू अहिले विशेष गरी चलिरहेछ यहाँको जीवनमा। यहाँलाई बृहस्पतिको महादशा चलिरहेको छ भने योगिनी दशामा यहाँको जीवनमा यहाँलाई चलिरहेको छन् सिद्धा, यता बृहस्पति उता सिद्धा चलिरहेको छन्। बृहस्पति बडीमा गएर राम्रै स्थानमा विराजमान छन् र कारक पनि छन् यो बृहस्पति तपाईँको लागि। सिद्धा योगिनी दशामा यो पनि राम्रो चलिरहेको छन्, तर बृहस्पति र सिद्धाको यो युक्ति चाहिँ नि आफ्नो आफ्नो गुरु भएको कारणले सिद्धा शुक्रको पत्नी हुने नि अलिकति राम्रो चाहिँ नि एक हिसाबले देखिँदैन, तर यसले फाइदा चाहिँ पुर्याउँछ तपाईँलाई। एक दुईवटा कुराहरू क्लियर गरौँ है त। मुठीभरि बालुवा त छ, तर टिक्दै पो टिक्दैन त। भनाइको तात्पर्य पैसै टिकेको देखिएन, मन क्रिस्टल क्लियर हुनुहुन्छ, क्लियर छ मान्छे, क्लियर हुनुहुन्छ व्यक्तित्व, तर टिकेको देखिएन। सो यो कुरालाई सबभन्दा पहिले कन्ट्रोल गर्नुपर्ने जरुरी छ। यसलाई सबभन्दा पहिले ठिक पारेर लिएर जानुपर्ने जरुरी छ। यसलाई सबभन्दा पहिले अगाडि बढाउनु पर्ने जरुरी देखिन्छ। यसको लागि आइतबार र मङ्गलबारको दिनमा शुद्ध भोजन। ओम अङ्गारकाय नमः, ओम ग्रेनी सूर्याय नमः, यी दुईटा मन्त्र जप्नुस्, यसले काम गर्नेछन् र यसले अगाडि पनि बढाउनेछन्। 2077 साल 11 महिना 23 गते यसपछिको योग तपाईँलाई राम्रो छ। सिम्पल व्यक्ति हो तपाईँ प्रेम सर, तपाईँ सिम्पल व्यक्ति हो, धेरै सिम्पल मान्छे, स्पष्ट वक्ता, हँसी मुस्कान खुसी अनुहारमा जहिले देखिन पाउँछ। यस्तो खाले व्यक्तित्व हो तपाईँ। असल व्यक्तिहरू पाउन गाह्रो छ अहिलेको समयमा। यसलाई पाउने कोसिस गरौँ जीवनमा। राम्रो छ कुण्डली, बलियो छ कुण्डली, यसलाई बलशाही रूपले अगाडि बढाउँ। यो ग्रहहरूलाई अलिकति मिलाउँ, शिरदेखि खुट्टासम्म यसलाई लेमिनेट गरौँ, चाँदीको बटको सानो किनौँ, स्थापना गरौँ घरमा। पञ्चमीको दिन, एकादशी वा पूर्णिमाको दिन पूर्वतिर पारेर सुताएर शिरलाई पूर्व, त्यसमाथि चाँदीको बटको र गङ्गाजल राखेर अगाडि बढौँ। सर्भिस सरकारी जागिर रहेछ तपाईँको, धन्यवाद। म्यासेज पठाइराख्नु भएको छ, देखेँ मैले। ट्रान्सफर भएन भनेर भन्दै हुनुहुन्छ। राप्तीमा हुनुहुन्छ त नि। राप्तीमा भइसकेपछि एउटा कुरा के बुझ्नुहोस् भने प्रेमजी, हामी यो पृथ्वीमा छौँ सबभन्दा पहिले। नेपाल भन्ने एउटा देश हो, हामी तपाईँले छुट्याइदिएको नामहरू हुन् यिनीहरू, तर हामी गर्व गर्छौँ यस्तो देशमा छौँ जुन देशमा विश्वकै सबभन्दा ठुलो चुचुरा छ। यो पृथ्वीको सबभन्दा ठुलो चुचुरा नै हाम्रो देशमा छ। गर्व भाग्यमानी छौँ हामी, कहाँ सबैले पाउँछ। र तपाईँको डेट टिप्नुहोस् एउटा, मैले 11 साल 77 साल 11 महिना 23 गते भनेको थिएँ। यसपछिको समय बलियो छ, अलिक कोसिस गर्नुहोला, आउने दिन समय बलियो हुनेछ। बृहस्पतिको 91 सालसम्म सिद्धाको 81 सालसम्म जप पाठ लाउनुहोला। यो जप पाठ चाहिँ नि चैत शुक्ल पक्षको चतुर्दशी तिथिमा जप पाठ लाउनुहोला। राशि चाहिँ कन्या राशि। कन्या राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 5 छ, लकी कलर हरियो, लकी बार शनि कुण्डलीको हिसाबले बिहिबार शुक्रबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र म चिया लिन गइरहेछु। सम्बोधन गर्नुपर्ने जरुरी छ, सम्बोधन गर्न गइरहेको छु, यहाँहरूकै सम्बोधन गर्न गइरहेको छु म। र धेरै व्यक्तित्वहरू आइसक्नुभयो। प्रकाश मोहन जोशीजी आइसक्नु छ, उहाँलाई नमन गर्न चाहन्छु। विकासजी आइसक्नुभएको छ, विकास कँडेलजी हुनुहुन्छ, आकु योगी थापाजी हुनुहुन्छ, डमरु चन्द्र भट्टजी। डमरुजी, मलाई तपाईँको जन्मसाल महिना गते पठाइदिनुहोस्, त्यो अनुसार म अगाडि सार्नुपर्ने हुन्छ। किनकि हिजोको म्यासेज मैले यहाँ हेर्न सकिरहेको छुइनँ, अब लेखेर साध्य भएन। यो त कट्यो, 20,000भन्दा धेरै म्यासेज कटिसक्यो लकडाउन पछिको समयमा। र अब यो मलाई लाग्छ फेसबुक पेजमा लगभग 4 वर्षदेखि 10 लाखभन्दा माथिको म्यासेज कटिसकेको छ। अब त्यो हेरेर साध्य छैन, जो व्यक्तिले पठाउनु भयो उहाँको चिजलाई अगाडि बढाउनु पर्छ। विपिन श्रेष्ठजी हुनुहुन्छ, उहाँ अस्ट्रेलियाबाट कार्यक्रम हेर्दै हुनुहुन्छ, नमन गर्न चाहन्छु। हामी नेबर्स पनि छौँ। र अब लिन गइरहेको छु मैले चाहिँ नि म्यासेज, यसपछिको म्यासेज लिन गइरहेको छु। ओके, गङ्गा प्याकुरेलजीको लिन गइरहेको छु। मैले माथिबाट सुरु गरेँ अब, त्यसपछि म थापा कृष्णजीको पनि लिन्छु किन उहाँको पहिलो म्यासेज छ आज।
8 महिना, यो पुरानो म्यासेज फेरि नयाँ म्यासेज यसरी सार्दैछु र तपाईँहरूको म्यासेज पनि आउँछु म। गङ्गा प्याकुरेलजी, हिजो रोकिएको जस्तो थियो तपाईँको म्यासेज, आज स्टार्ट छ। र यहाँको क्वेसनहरू रहेको छ। गुरुजी नमस्ते, मेरो health, career, future, wealth, business, ग्रहदशा, घर, जग्गा ओभरअल हेरिदिनु होला। माघ शुक्ल पक्षको पञ्चमी तिथि, यो एकचोटि बार चाहिँ नि मन्डे भन्नुभयो। गङ्गा प्याकुरेलजी, मैले तपाईँको हिजो हेरेको छु। गङ्गाजी, हिजोको म्यासेज पढ्नु होला एकचोटि, मैले तपाईँको हिजो हेरिसकेँ, हिजो हेरिसकेको छु। सो that's why एकचोटि हिजोको म्यासेजलाई हेर्नु होला, पाउनुहुन्छ, हिजोको म्यासेजमा तपाईँको छ। र चाहिँ नि थापा, कृष्ण थापाजीको लिन गइरहेको छु। 2052 साल 4 महिना 16 गते 7 बजेर 49 मिनट यो बेलुकाको समय छ। उहाँको ओके, दर्शन गुरु Krishna Thapa, regarding job, how about PhD? Okay, अलिक युनिक क्वेसन राख्नुभएको छ उहाँले। Darshan Guru, regarding job, how about PhD, हाम्रो डिग्री कतिवटा हुन्छ भन्ने कसरी थाहा पाउने मेरो? ओके, युनिक क्वेसन छ उहाँको। तर उहाँको प्लेस अफ बर्थ चाहिँ नि उहाँले ललितपुर भन्नुभएको छ। युनिक पर्सनालिटी छ, अलिकति हेरौँ उहाँको कुन चिनालाई। जेठ शुक्ल पक्षको राशि वृष स्वामी शुक्र, नक्षत्र मृग, श्रीराम स्वामी मङ्गल, नाम अक्षर गण देवगण, मङ्गलबारको जन्म। लग्न स्वामी चाहिँ मङ्गल, 27.5 डिग्रीको लग्न, लग्नको मालिक मङ्गलको डिग्री गएर विराजमान कर्मस्थानमा छन्, कर्म सिंहासन योग बनाएर विराजमान छन्। केन्द्रमा 6वटा ग्रह छ, 4वटा केन्द्रमा 6वटा ग्रह गएर विराजमान हुनु यो पनि एउटा अद्भुत योग हो। लग्नमा बृहस्पति, कर्मस्थानमा मङ्गल, चतुर्थ स्थानमा शनि, सप्तम स्थानमा बुध, सूर्य, चन्द्रमा। बुद्धादित्य राजयोगको सम्मान छ, दृष्टिगत विस्फोटक योग छ, आगो जस्तो हुनुहुन्छ, आगो जस्तो हुनुहुन्छ। त्यो आगो त्यति बेला फाइदा हुन्छ जति बेला हामी पोजिटिभ रूपले अगाडि बढ्छौँ। त्यो आगो त्यति बेला फाइदा हुँदैन जति बेला हामी नेगेटिभ रूपले बढ्छौँ। तर तपाईँ पोजिटिभ हुनुहुन्छ, यो फाइदा प्लस पोइन्ट छ। कति व्यक्तिमा यस्तो धेरै घमण्ड हुने गर्छन्, हामी त्यो घमण्डको सदुपयोगलाई दुरुपयोग गरिदिन्छु र रिसले गर्दाखेरि र इगो प्रब्लमले गर्दाखेरि पुगिदिन्छु। तिर धेरै व्यक्तित्वहरू जाने गर्छन्, तर तपाईँको यो आगो, यो फायर पोजिटिभ छ, राम्रो छ। शुक्र राहु केतुको डिग्रीलाई कन्ट्रोल गर्नुहोस्, धेरै हेर्नुपर्ने जरुरी देखिन। तपाईँको कुण्डली पावरफुल छ। यस्ता व्यक्तिहरू हेर्ने, बस्ने, कुर्ने, सुन्ने कुरो गर्दैन, फिल्डमा ओर्लिन्छ। बृहस्पतिको महादशा चलिरहेको छ, योगिनी दशामा तपाईँको जीवनमा चलिरहेको छन् अहिले। उल्का यता बृहस्पति, उता उल्का। बृहस्पतिको अन्तर्म जीवनमा शनि र उल्काको अन्तर्म जीवनमा अहिले तपाईँको सिद्धा चलिरहेको छन्। ओम उल्के मम रोगम नाशाय जृम्भय स्वाहा। ओम सुम शुक्राय नमः। ओम राङ राहवे नमः। ओम केम केतवे नमः। यी मन्त्रहरूको उच्चारण गर्नुहोस्, यी मन्त्रहरूको उच्चारण गर्नुहोस्। यसले फाइदा पुर्याएर जानेछन्, राम्रो पनि गर्नेछन्। फाइदा पुर्याएर जानेछन्, राम्रो पनि गर्नेछन्। बृहस्पतिको समय गोल्डन समय नै छ। उल्का पनि शनिको पत्नी हो, यो पनि राम्रै छ तपाईँको लागि। शुक्रको पोजिसन अलिकति मिलाउनुहोस्। स्टडीको कुरा गर्दै हुनुहुन्छ, विद्याको कुरा गर्दै हुनुहुन्छ, विद्याको स्थानको मालिक बृहस्पति लग्नमा गएर विराजमान छन्। जति आर्जन गर्नु छ गर्नुहोस्, तपाईँको जीवनमा तपाईँ अगाडि बढेर जानुहुन्छ। बृहस्पतिको 90 सालसम्म, उल्काको 81 सालसम्म जप पाठ लगाउनुहोस्। यिनी जप पाठ चाहिने जेठ शुक्ल पक्षको द्वितीय तिथिमा लगाउनुहोस्। राशि चाहिने वृष राशि, वृष राशि भएको व्यक्तित्वको लागि lucky number 7, lucky colour सेतो, लकी बार चाहिँ कुण्डली हिसाबले शनिबार, शुक्रबार बाहेक सम्पूर्ण बार राम्रो देखेछ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँलाई म्यासेज पठाइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। र म यनिसा भट्टराईजीको यसपछि लिन गइरहेको छु। उहाँको 2060 साल 2 महिनाको 20 गते, 2 महिनाको 20 गते दिउँसो 12 बजेर 30 मिनट, जन्मस्थान विराटनगर भन्नुभएको छ।
इनिसा भट्टराईजी फिमेल हुनुहुन्छ। वाउ, कस्तो राम्रो पठाउनु भएको छ लेखेर। Gender female, birth place Biratnagar र क्वेसनहरू about education, behaviour, health, career, future please गुरु, आज चाहिँ जसरी पनि हेरिदिनुहोस्। जेठ शुक्ल पक्षको तृतीया तिथि, राशि मिथुन, स्वामी पूर्ण वसु, नक्षत्र स्वामी बृहस्पति, नामाक्षर को गन्धेवगण। मङ्गलबारको जन्म, लग्न चाहिने सिंह लग्न, लग्नको स्वामी सूर्य, सूर्य गएर आफ्नो स्थानबाट कर्म स्थानमा कर्म सिंहासन युक्त बनायो, तर कर्म सिंहासन युक्त बनायो तर चाहिँ नि सूर्यको डिग्री चाहिँ नि अलिकति यो मिलाएर लग्नुपर्ने जरुरी छ। सूर्यको डिग्री सूर्य राहुसँग युक्ति बनाएर पितृदोष निम्त्याइरहेको छ। आइतबारको दिनमा शुद्ध भोजन ओम घृणी सूर्याय नमः यी मन्त्रको उच्चारण, आइतबारको दिनमा शुद्ध भोजन यी मन्त्रको उच्चारण जीवनको अनन्तकालसम्म गर्नुहोला। यसले फाइदा पुर्याएर लग्नेछन् र धेरै अगाडि सार्नेछन् तपाईँलाई जीवनमा। एकचोटि ट्राई गर्नुहोला। नम्बर 1। नम्बर 2, एजुकेसन हेल्थको बारेमा। The first one question is education र हेल्थको बारेमा। एजुकेसन र हेल्थको बारेमा 25.5 डिग्रीको लग्न, लग्नको मालिक सूर्यको डिग्री गएर विराजमान छन्। यिनी 18.5 डिग्रीमा गएर विराजमान छन् र महादशाको रूपमा अहिले जीवनमा चलिरहेको छ। महादशाको रूपमा चलिरहेको छ, शनिको महादशा र योगिनी दशाको रूपमा चलिरहेको छ। उल्का, यता शनि उता उल्का, स्वामी पत्नी चलिरहेछ। शनिको पोजिसन एकादश भावमा विषयोग बनाएर विराजमान छन्। शिरदेखि खुट्टासम्म फोटो लेमिनेट गर्नु, चाँदीको बटको किन्नुहोस्, प्रत्येक दिन त्यसलाई गङ्गाजल या शुद्ध जल राखेर अगाडि बढ्नुहोस्। यो कामलाई the first priority लिएर जानुहोस्, यो कामलाई अगाडि बढाउनुहोस्। करियरमा यिनी तपाईँको जीवनमा टेक्निकल सब्जेक्ट लिएर अगाडि बढ्नेछन्, बलियो रूपले अगाडि बढ्नेछन्। बिचमा अलिक पढाइ रुक्ने योग पनि देखिरहेको छु। जीवनमा गोल्डन समय 2080 साल 2 महिना 20 गतेपछिको गोल्डन समय रहेको छन् र बिहेभियर एकहोरो बिहेभियर हुनेछन्, एकहोरो टाइपको भएर जानेछन्। सूर्यलाई आराधना गर्न भन्नुहोस्, एकहोरो रूपले अगाडि बढ्ने योग छ। विष्णुलक्ष्मी राजयोग छ, विदेश जान्छन्, यति कुरा त पक्का हो, विदेश जान्छन्। विदेश जाने योग यिनको जीवनको 23 वर्ष, 21.5देखि 23 वर्षको भित्र यिनी विदेश जाने योग छ। पूर्व र पश्चिमको यात्रा यिनको लागि राम्रो छन्। बाबा आमाबाट केही छुट्टिने योग पनि देखिरहेको छु, विदेश जाने योग पनि देखिरहेको छु। यसको लागि सूर्य, राहु, केतु, बृहस्पतिको मन्त्र प्रत्येक दिन ओम ब्रीम बृहस्पते नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रहरूको उच्चारण अद्भुत फाइदा दिनेछ। शनिको 90 सालसम्म, उल्काको 80 सालसम्म जप पाठ लगाउनु होला। जेठ शुक्ल पक्षको तृतीया तिथिमा राशि चाहिने मिथुन, मिथुन राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 5 छ, लकी कलर हरियो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार र बुधबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै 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 धन्यवाद। र चाहिने मनोज पाण्डे हुनुहुन्छ उहाँ, उहाँको नाम मनोज पाण्डे हो। धेरै म्यासेज पठाउनु भयो उहाँले, लगभग लगभग दुईजनाको म्यासेज मैले आज होल्डमा राखेँ, अन्जान पौडेलजी र गङ्गा प्याकुरेलजी। यो म्यासेज मैले हिजै पढिसकेको छु, हेर्नु होला एकचोटि। सो आजको म्यासेज मैले लिन गइरहेको छु, यहाँहरूको म्यासेजलाई मैले लिन सार्न गइरहेको छु। र यहाँको म्यासेज रहेको छ मनोज पाण्डे भन्दै हुनुहुन्छ उहाँको नाम। 2054 साल 9 महिना 20 गते बिहान 9देखि 10। अब यो 9देखि 10 एक्ज्याक्ट भएन है त, अब यो मलाई एक्ज्याक्ट समय चाहिन्छ तपाईँको, मिलेन तपाईँको टाइम अफ बर्थ तपाईँको एक्ज्याक्ट भएन। यसमा अलिकति नमिलेको कारणले गर्दाखेरि म अगाडि बढाउन सक्दिनँ तपाईँको म्यासेजलाई, टाइम अफ बर्थ तपाईँको नमिलेको कारणले। र यसको कारणले चाहिँ अब म अर्को म्यासेज लिन गइरहेको छु यहाँहरूको। अर्को म्यासेज अकु योगी थापा, नाम नोयल योगी, नोयल योगी, वाउ, 2049 साल 6 महिनाको 15 गते, साधक जस्तो देख्नुहुन्छ उहाँको नामबाट त। 15 गते, जन्म समय दिउँसो 3 बजेर 15 मिनट, 3 बजेर 15 मिनट, जन्मस्थान दाङ, देउखुरी हो दाङको। बिहिबारको जन्म रहेको छ। जागिर, व्यवसाय, विदेश कुन उपयुक्त हुन्छ अनि जीवन कस्तो रहन्छ भनेर सोध्नु भएको छ। सुरु गरौँ है त।
आश्विन शुक्ल पक्षको षष्ठी तिथि, राशि वृश्चिक, स्वामी मंगल, नक्षत्र ज्येष्ठ, समय बुध, नाम छ नो गण देवगण गण राक्षसगण। बिहिबारको जन्म, लग्न चाहिने मकर लग्न परेको छ। लग्नको स्वामी शनि, शनि गएर घरमै विराजमान छन्। लग्नमा शनि सग्रही छ, कर्मस्थानमा शुक्र सग्रही छ। यो मालव्य योग परेको छ र शश योग पनि परेको छ, भद्र योग पनि परेको छ, बुद्धादित्य राजयोगको सम्मान पनि पाउनु भएको छ। तर जसनै पाउनुहुन्न, के गर्छस् मङ्गले आफ्नै ढङ्गले, जसनै पाउनु भएन जीवनमा, यसले अलिकति सतायो। भनेको जस्तो केही पनि भइरहेको छैन, गरेको जस्तो केही पनि भइरहेको छैन। म एउटा सानो इक्जाम्पल दिन्छु यो नभनेको कुरा र नगरेको कुराबाट। हिजो राति सुत्दाखेरि म पनि प्लान गरेको हुन्छु कि बिहान पख यो दिनभरि के गर्ने भनेर। जब बिहान उठ्छु, हिजो रातिको त्यो कुरा याद, होमवर्क आज दिनभरिको लागि र आजको प्लानिङ मिक्स हुन्छ। अनि कहिलेकाहीँ म चाहिँ नि जस्तो आउँछ त्यस्तै टर्छ भन्छु, अगाडि बढ्छु र अगाडि बढेर छाड्छु। कोसिस गर्छु, प्रत्येक दिन कोसिस गर्छु मेरो रिस, मेरो एङ्गरनेस, मम इगो, मेरो नराम्रो गुण, नराम्रो चिज 0.1% घटाउँदै जाउँ, कोसिस गर्छु। 100% ठिक हुन सक्दिनँ, मानव हो म पनि, कोसिस त गर्न सक्छु नि, होइन त? त्यसै गरी आकुजी कोसिस गरेर अगाडि बढ्नुहोस्। पूर्णिमाको दिन शुद्ध भोजन, सोमबारको दिनमा शुद्ध भोजन। ओम सोम सोमाय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोस्, अद्भुत फाइदा दिनेछन्। गोल्डन होइन डायमन्ड समय सुरु भइरहेछ। कहिलेकाहीँ तपाईँ हामी मध्ये यस्ता कतिजना व्यक्ति हुनुहुन्छ, रुमाल खल्तीमै हुन्छ, रुमाल हाम्रो पकेटमै हुन्छ, तर हामी रुमाल पुरा घरभरि खोजिसकेको हुन्छ। यस्ता व्यक्तिहरू हुनुहुन्छ होला। या कतिपय व्यक्तिको पेन यहीँ हुन्छ, यहाँ माथि नै हुन्छ, भित्र नुकेर बसिरहेको हुन्छ, तर संसार पेन खोजिरहेको हुन्छ। यस्ता भएको छ हामी तपाईँलाई? भएको छन् भने यो कारण के हो भने समय आइसक्यो, बुझ्नु भएको छैन। ध्यान दिनुहोस्, बलियो रूपले अगाडि बढ्नुहुन्छ। हुन त भनिन्छ शिरमा शनि राम्रो मानिँदैन, म राम्रो मान्छु। सग्रही शनि हो, कुनै न कुनै चिज त शिरमा त हुनु पर्यो नि। राहु होस्, केतु होस्, मङ्गल होस्, शनि होस्, सूर्य होस्, कुनै न कुनै चिज हुनु पर्यो। त्यसको पोजिटिभ भागलाई लिउँ, नेगेटिभ मात्र किन लिने? पोजिटिभ भागलाई लिएर अगाडि बढौँ, अद्भुत फाइदा दिन्छ। यो कुरालाई गरौँ। सोमबार या पूर्णिमा मङ्गलबारको दिनमा शुद्ध भोजन। समय आइसक्यो। विदेश कुन चाहिँ उपयुक्त हुन्छ भन्नुभएको छ। पूर्वतिरको यात्रा तपाईँको लागि राम्रो हुन्छन्। 77 साल 4 महिना 31 गतेपछि त्यो पनि। अब यो वर्ष त अलिकति विचार पुर्याउनु पर्छ विदेश जानको लागि, र केही परहेजहरूमा हामी बस्नुपर्ने हुन्छ। बाध्यता भइन, यो गर्नुपर्ने जरुरी छ। र चाहिने जागिर व्यवसाय तपाईँको लागि व्यवसाय राम्रो हुन्छ जागिरभन्दा। कस्मेटिक्स, मेडिकल सेक्टर, कपडा, फलाम, पानी, गाडी घोडा, जग्गा जमिन फाइदा हुन्छ। गरेर हेर्नुहोस्, गर्ने नगर्ने, जाने नजाने, हिँड्ने नहिँड्ने, यसमा आफैमाथि भर पर्छन् सबै कुराहरू। अद्भुत फाइदा छ यसमा। यति गर्नुहोस्। शुक्रको 93 सालसम्म, पिङ्गलाको 78 सालसम्म जप पाठ पनि लगाउनुहोस्। आश्विन शुक्ल पक्षको षष्ठी तिथिमा राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 1, 9 लकी रातो लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार र शनिबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले म्यासेज पठाइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। र अब म म्यासेज लिन गइरहेको छु, नयाँ पुरानो म्यासेज गरिरहेको छु। मन्जु अर्याल लम्सालजी, उहाँको म्यासेज लिन गइरहेको छु। उहाँले पनि मलाई वाट्सएपमा गुरु धेरै सधैँ पठाउँछु, हेरिदिइराख्नु भएको छैन होला भनेर भन्नुभएको छ।
लभको साइन देखिरहेको छु, यो थम्सअपको साइन, यो जिब्रो निकालेको पनि साइन आइरहेको, यो के हो एक्चुअली मलाई यहाँहरूले बताइदिनु होला, यो के साइन हो यो? यो के साइन हो एक्चुअली भनिदिनु होला, तपाईँहरू मध्येमा कोही जानकार हुनुहुन्छ होला त्यहाँनिर। Thursday, place of birth Butwal भन्नुभएको छ, 4:36 भन्नुभएको, 4:36 जन्मस्थान बुटोल, सुन्दर नगरी बुटोल। मेरो छोरीको ओभरअल भाग्य भनिदिनु होला भन्नुभएको छ मन्जु अर्यालजीले भन्नुभएको छ, मेरो छोरीको ओभरअल भाग्य भनिदिनु होला भन्नुभएको छ। यसपछि यहाँहरूको म्यासेज लिन गइरहेको छु। दिवस तिवारी हुनुहुन्छ लाइनमा। मनोज पाण्डेजी, तपाईँको टर्न मैले नलिनुको कारण 9 र 10 बजेको बिच छ भन्नुभएको छ, त्यो कन्फर्म गर्नुहोस् तपाईँले। 9 बजेर 10 मिनट भन्नुभएको छ, औ 9 बजेर 10 मिनट हो त्यो। बर्थ प्लेस इन्डियाको कुन ठाउँ? इन्डिया ठुलो छ। Now in Dubai भन्नुभएको छ। हेर्नुहोस् के हुन्छ भने मनोजजी, हामी हतार नगरौँ, हामी हतार नगरेर क्वेसन पठाउनु भयो भने त्यसको प्रतिफल पनि ठिक हुन्छ। हतार चाहिँ गर्नु भएन। र त्यसको लागि तपाईँले स्ट्रेट लेख्नुहोस्, सबै date of birth, time of birth, place of birth लेख्नु। दामोदरजीको मलाई यहाँ जन्मसाल महिना गते पठाइदिनु पर्यो। गुरु गुरु भनेर लेखिरहनु भएको छ, तर तपाईँको मैले म्यासेज देखिरहेको छुइनँ आज। जन्म थालो छुटेर हजुरले आजलाई सार्नुभएको थियो, ठिक छ ल गङ्गा प्याकुरेलजी, म आज लग्छु। प्रसन्न कार्कीजी हुनुहुन्छ, भतिज हुनुहुन्छ, कार्यक्रम हेर्दै हुनुहुन्छ, नमन गर्न चाहन्छु। 9 बजेर 10 मिनट हो, ल ठिक छ, यो आइसकेको छ र मैले यहाँ म्यासेज एउटा लेखिसकेको छु अर्यालजीको। दयाराम भट्टराईजी, मलाई दामोदरजीको खालि पठाउँछु पठाउँछु भन्नुभएको छ, तर पठाउनु भएको छैन। मिरुणा एलिसा मगरजी आइसक्नु भएको छ, नमन गर्न चाहन्छु। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म बहिनी हुनुहुन्छ र विशेष गरी नायिका हुनुहुन्छ, नेपालको टप नायिकामा पर्नुहुन्छ उहाँ। मिरुणाजीको मुभीहरू पनि तपाईँहरूले कति हेर्नुभएको होला, अति नै राम्रो मुभीहरू आएको थियो र आउँदैछन् र अति नै राम्रो कलाकार हुनुहुन्छ उहाँ र उहाँको प्रस्तुतिकरणहरू एकदमै राम्रो छ। पहिलो मुभीबाट भेट भएको हो उहाँसँग, बहिनीसँग। रिलेसनमा बहिनी पनि पर्नुहुन्छ उहाँ र चाहिँ राम्रो नायिका हुनुहुन्छ। प्रदीप खड्काजीसँग उहाँको पहिलो मुभी आएको थियो, गीत पनि अति नै राम्रो छ, रोजी भन्ने मुभी हो। त्यसपछि अरू मुभीहरू पनि उहाँको आएको देखिन्छ। अहिलेको फिल्डमा अति नै राम्रो, धेरै राम्रो हाइट लिइसक्नु भएको छ। यहाँलाई बेस्ट अफ लक भन्न चाहन्छु आउने दिनहरूको लागि। स्मृति कार्कीजी हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। अति राम्रो व्यक्तित्व, अचानक भेट्नुभएको व्यक्तित्व र फिटनेसमा धेरै बिलिभ गर्नुहुन्छ, एन्टरप्रेनर पनि हुनुहुन्छ। र चाहिँ डमरु चन्द्र भट्टजी, म तपाईँको म्यासेज हेरिरहेको छु, प्लिज मलाई जन्म साल महिना गते चाहिँ पठाइदिनुहोस् है त। अनि यो मलाई एक्चुअली यो म्यासेजको बारेमा भनिदिनुहोस्। सपना कार्कीजी भन्नुहुन्छ यो जिब्रो राखेर म्यासेज कसैले पठाइरहनु भएको छ सायद, यसको यो के हो, यो कुन साइन हो यो एक्चुअली त्यो पनि भनिदिनु होला। लभ साइन त देखेँ मैले, यो थम्सअप साइन पनि देखेँ, यो नयाँ देखिरहेको छु, यो के हो एक्चुअली मलाई भनिदिनु होला। र चाहिँ नि र पुष्कर भट्टराईजी पनि आइसक्नु भएको छ र अर्यालजीको म्यासेजलाई म अगाडि सार्दैछु। यो एक्चुअली मैले सोधेको म्यासेज के हो एक्चुअली मलाई भनिदिनु होला। यहाँहरूमध्ये कसैले बुझ्नुहुन्छ यो साइनहरू के हो, किन होला भनेर सोध्दै हुनुहुन्छ। पालो आएन भनिदिनुहुन्छ शिखा नमुजीले भनिदिनुहुन्छ, सायद तपाईँले पठाइरहनु भएको होला। What is that sign, मलाई थाहा छैन त्यो के साइन हो त्यो। जिब्रो यस्तो गरेर पठाइरहनुहुन्छ, what is that sign? Okay, my turn नै आएन। त्यो न्यू आएको हो गुरुजी रे, के हो त त्यो? What is that? Love sign केयरको sign हो। ओ आकु योगी थापाजी, केयरको साइन हो। हस्, thank you, care हो भनेर। ओके, धेरै जो व्यक्तिले पनि त्यो कसले पठाइरहनु भएको छ, केयर इमोज हो होला गुरु। ओके, धन्यवाद, केयरको। ओके, सो धेरै पठाइरहनु भएको छ, को हुनुहुन्छ अस्तिदेखि नै पठाइरहनु छ, उहाँलाई धेरै धन्यवाद। श्रवण श्रेष्ठजी धेरै धेरै धन्यवाद। त्यो पनि लभ साइन नै हो गुरुजी, धन्यवाद। ओके गुरु, मेरो टर्न। ओके, यो एरियामा धेरै कुकुरहरू छन् र चारैतिर कुकुरै कुकुर छन् यता एरियामा। सुरु गर्छु अर्यालजीको है त।
I care for you भनेर। Okay, thank you very much whoever you see, जो पनि हुनुहुन्छ मेरो लागि केयर पठाइदिनु भएको छ भने धेरै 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 धन्यवाद। ओके, आर्यन श्रेष्ठजी हार्ट साइनलाई हग गरेको हो। ओके, हार्ट साइनलाई हग गरेको हो। आर्यन श्रेष्ठजी एन्टरप्रेनर हुनुहुन्छ, he is from Australia, Sydney. Event organize पनि गर्नुहुन्छ, ठुलो रेस्टुरेन्ट पनि छ उहाँको। म सिडनी गएको टाइममा उहाँ नेपालमा हुनुहुन्थ्यो, तर पनि उहाँले कनेक्सन राम्रो गर्नुभयो। म नेक्स्ट टाइम यो बिचमा सिडनी आउने कुरा थियो मेरो, अस्ट्रेलिया बिचमा मैले टिकट पनि काटिसकेको थिएँ, टिकट क्यान्सल गर्नु पऱ्यो फेरि पनि। र पक्कै पनि यो लकडाउन पछिको समय र यो परिस्थिति समयपछि म अस्ट्रेलिया आउँदैछु, वर्ल्ड वाइड नै आउँदैछु, तर पहिलो सुरुमा नेपालको पूर्वदेखि पश्चिमसम्म सबै जाँदैछु। स्टार्ट गर्दैछु म यहाँको फलगणनाबाट। असाढ कृष्ण पक्षको सप्तमी तिथि, राशि कुम्भ, स्वामी शनि, नक्षत्र पूर्व भाद्रपदा नक्षत्र स्वामी बृहस्पति, नामचक्दा गण मनुष्यगण। बिहिबारको जन्म, लग्न वृश्चिक, स्वामी मङ्गल, मङ्गल गएर विराजमान भएको छन्, आफ्नै स्थानबाट गएर विराजमान। यिनी एकादश भावमा छन्, जीवनमा पैसाको कमी नहोला। विष्णुलक्ष्मी राजयोग छ, केन्द्रमा चन्द्रमा विराजमान छन्, आमाको प्यारो हुनेछन् यिनी। शनि चन्द्रको विषयोग पनि परिरहेको छ। स्मेलीजी आइसक्नु भएको छ, शनि चन्द्रको विषयोग पनि परिरहेको छन्। कुण्डली बलियो छ, कसको कुण्डली हो यो? सूर्य र शनिलाई कन्ट्रोल गर्नुहोस्, कुण्डली पावरफुल छ। लग्नको मालिक मङ्गल एकदमै पावरफुल छ, लग्नलाई बलियो बनाउनु पर्ने जरुरी छ। भर्खरको जन्म रहेको छ, बृहस्पतिको महादशा चलिरहेको छ, योगिनी दशामा जीवनमा चलिरहेको छ अहिले। भद्रिका, यता बृहस्पति उता भद्रिका, बुधको पत्नी हुन् यिनी भद्रिका। यिनी सप्तम भावमा छन्, विष्णु विराजमान छन् र कुण्डली पावरफुल पनि छन्। राम्रो छ चिना। अब यो चिना राम्रो भइसकेपछि के गर्नु पर्यो त आफूले? र चिना पावरफुल भइसकेपछि हामीले आफूलाई पनि पावरफुल बनाउनु पर्छ। केबाट? पहिलो कुरा त हेल्थ, पञ्चतत्व, सोच्ने शक्ति, यसबाट हामी एकदमै विचार गर्नुपर्ने हुन्छ। र यसमा जान्नुपर्ने जरुरी हुन्छ, शनि र सूर्यको डिग्री कमजोर छ, यसलाई बलियो बनाउनुहोस्। ओम घृणी सूर्याय नमः, ओम सम शनिश्चराय नमः, 2 दिन शुद्ध भोजन गरेर हेर्नुहोस्। सानो छ दबाई, इजी छ दबाई, गर्दै गर्दैन पो त्यो पो बेग्लै कुरा हो होइन। यसलाई गरौँ, यसले काम गर्छ। गोल्डेन समय नै छ अहिले। चिसो रोगले सताउला, चिसो रोगले सताउनेछन्। 4 वर्ष अरू ख्याल गर्नुपर्ने छन्। यो उपाय, यो तरिका, यो विधि गर्नुहोस्। 78 सालसम्म बृहस्पतिको, भद्रिकाको 80 सालसम्म जप पाठ। र जीवनमा विदेश जाने योग आउनेछन्, स्वदेश राम्रो हुनेछ विदेशभन्दा, त्यसमा ध्यान पुर्याउनु होला। विदेशभन्दा स्वदेश राम्रो छ र यो ध्यान पुर्याउनु भयो भने यसले हेल्प पनि गर्नेछन् र हेल्प पनि पुर्याउनेछन्। यो कामलाई the first priority लगाउनुहोस्। कुण्डली बलियो छ, राम्रो छ। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, ओम सम शनिश्चराय नमः। बृहस्पतिको 78, भद्रिकाको 80 सालसम्म जप पाठ पनि लगाउनुहोस्। अषाढ कृष्ण पक्षको सप्तमी तिथि, राशि कुम्भ, कुम्भ राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 8, लकी कलर कालो, लकी बार शनि। कुण्डलीको हिसाबले बुधबार, शुक्रबार, सोमबार, मङ्गलबार, बिहिबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र चाहिने सिधा जम्प गर्दैछु यहाँको कुराहरूतर्फ। आर्यनजीले भन्दै हुनुहुन्छ welcome to the Australia. अस्ट्रेलियामा यहाँलाई स्वागत छ, आउनुहोस् कुनै पनि बेला भन्दै हुनुहुन्छ। ओके, यो इमेज नेपालमा छैन, यो आउट अफ नेपालमा छ भन्दै हुनुहुन्छ। ओके, ल ठिक छ, धन्यवाद आउट अफ नेपालबाट, किनभने यो कार्यक्रम अहिले धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ। अस्ट्रेलियाबाट छ, क्यानाडा, युएसबाट छ, जापानबाट हेरिराख्नु भएको छ, कोरियाबाट छ, दुबईबाट छ, कतारबाट छ, दुबईबाट छ, आबुधाबीबाट छ, अनि हङकङबाट पनि म्यासेज हेरिराख्नु भएको छ। धेरै ठाउँबाट कार्यक्रम हेरिरहनु भएको छ। र अस्ट्रेलियामा त अब राति राति नै भइसक्यो।
गङ्गा प्याकुरेलजीको लिन गएको छु, उहाँको छुटेको रहेछ हिजो, भन्छु भन्छु भनेर भनेको थिएँ अरे, उहाँको छुटेको छ भन्दै भन्दै हुनुहुन्छ। ठिक छ, 2041 साल लिउँ उहाँको पनि। मनोजजीको पनि बाँकी छ, त्यहाँ धेरैजना हुनुहुन्छ। म तपाईँहरूको म्यासेज पढ्छु, म आज ढिलो चाँडो हो पढ्छु, नआत्तिनु होला। यो पुरानो म्यासेजहरू झापामा हुनुहुन्छ। म धेरैजनाको म्यासेज मैले पढ्नुपर्ने जरुरी देखिरहेको छु। मनोजजीको छ यहाँ म्यासेज, दिवस तिवारीजीको छ, श्रविन श्रेष्ठजी, सुजनमान बज्राचार्यजीको छ, शिखा नमो उहाँको कति राम्रो फोटो छ। हिजो पनि टाइम मात्रै लस भयो, आज पनि होइन, तपाईँको आज आउँछ ओम भनेर भनिदिनुहुन्छ आधना सुवेदीजी, विकास कणेलजी हुनुहुन्छ, अन्जिला सुवेदीजी गुरु नमन गर्न चाहनुहुन्छ। र अरू अरू नयाँ म्यासेज डमरू चन्द्र भट्टजी प्लिज भन्दै हुनुहुन्छ, मलाई प्लिज मात्र पठाउनु भयो, तपाईँले जन्मसाल महिना गते पठाउनु भएन। हिजोको म्यासेज आज हेर्न मिल्दैन, आजको म्यासेज यहीँ आज हेर्नुपर्ने जरुरी हुन्छ। So I am waiting for you, म तपाईँको लागि वेटमा छु। शिखा नमुजी तपाईँले पनि खालि प्लिज प्लिज मात्र पठाइराख्नु भएको छ, जन्मसाल महिना गते पठाइदिनु होला। र मनोजीले पनि my turn my turn भन्दै हुनुहुन्छ, तपाईँको मैले हेरिसकेको छु, तपाईँको टर्न। र जो व्यक्तिले my turn, मेरो टर्न, मेरो म हिजोदेखि कुर्दैछु भन्ने व्यक्तिहरूले खालि त्योभन्दा पनि मलाई कपी पेस्ट गर्दै कपी पेस्ट गर्दै यहाँको जन्मसाल महिना गते र यहाँको साइन, यहाँको क्वेसनहरू मलाई लेखेर पठाइदिनुहोस्। यो भयो भने म त्यो म्यासेजलाई अगाडि सार्छु। कमला उप्रेतीजी, विकास कणेलजी नयाँ नयाँ हुनुहुन्छ आज, कतिपय नयाँहरू पनि हुनुहुन्छ। दिवस तिवारीजी उहाँ पनि आज नयाँ हो। हेलो गुरुजी भन्दै हुनुहुन्छ। शिखा नमीजी म तपाईँको लिन्छु। So send me your date of birth, time of birth, place of birth and 5 more questions. So म अब गङ्गा प्याकुरेलजीको म्यासेजमा जाउँ। ढिलो आएको छु, अलि ढिलै बस्छु। 5 बजेर 12 मिनट भयो अहिले। लगभग यहाँहरूको मार्ग शुक्ल पक्षको चतुर्थी तिथि, राशि धनु स्वामी बृहस्पति, नक्षत्र पूर्वाषाढा, नक्षत्र स्वामी शुक्र, नाम अक्षर धा। प्लिज यसमा फोन चाहिँ नगरिदिनु होला। एकैछिन, यो कुन बारको जन्म भएको छ? सोमबारको भन्दै हुनुहुन्छ। ओके, मार्ग शुक्ल पक्षको मकर स्वामी शनि नक्षत्र गण मनुष्यगण, लग्न चाहिँ तुला लग्न, लग्नको स्वामी शुक्र, शुक्र गएर विराजमान आफ्नै स्थानबाट तृतीय भावमा छन्। यस स्थानको मालिक बृहस्पति त्यहीँ स्वग्रही विराजमान छन्, हंस योग बनाएर विराजमान छन्, शनि उच्चको शश योग बनाएर विराजमान छन्, महालक्ष्मी राजयोग पनि छन्। केतुमा सूर्य र राहुको पोजिसन खराब छ। कुण्डली को मालिक शुक्रको डिग्री गएर विराजमान छन्, 22.5 डिग्रीमा विराजमान छन्। ग्रहहरूको अवस्था हेर्नु पनि जरुरी हुन्छ। ग्रहहरूमा विशेष गरी चलिरहेको छ अहिले महादशा, राहुको महादशा चलिरहेछ, योगिनी दशामा तपाईँको जीवनमा चलिरहेको छन् अहिले सिद्धा। 80 साल 11 महिना 3 गते, रिपिट गर्छु, 80 साल 11 महिना 3 गतेपछि गोल्डन ह्यान्ड डायमन्ड समय आउनेछन्। यत्रो कुर्नुभयो, अब 4 वर्ष 3 वर्ष कुर्नुहोस्, 3 वर्ष कुर्नुहोस्, समय आइसक्यो, 3 वर्ष कुर्नु होला र यसपछिको समय तपाईँको लागि राम्रो भएर जानेछन्। तपाईँले चाहनुभएको कुराहरू प्राप्ति हुनेछन्। पावरफुल चिना छ त गङ्गा प्याकुरेलजी, पावरफुल चिना छ। कसको चिना हो यो? यस्ता मान्छेले जागिर गर्दैन, यस्ता मान्छेले व्यापार गर्छन्। हेल्थ पनि बलियो हुन्छ, घाँटीको समस्या हुन्छ। ओम ग्रेनी सूर्याय नमः। आइतबारको दिनमा शुद्ध भोजन, औँसीको दिनमा शुद्ध भोजन। ओम राङ राहवे नमः, ओम केम केतवे नमः। माङ्गलिक योग परेको छ। विवाह भइसकेको छ भने मङ्गलबारको दिन श्रीमान श्रीमती शुद्ध भोजन जीवनको अनन्तकालसम्म। विवाह भएको छैन भने मङ्गल अनुष्ठान, मङ्गलको पूजापाठ गरेर मात्र अगाडि बढ्नुहोस्। माङ्गलिक योग जोडाएर मात्र अगाडि बढ्नुहोस्। हेर्ने बस्ने कुर्ने सुन्ने हो यो। ग्रहसँग मजाक नगरौँ, तर ग्रहलाई आफ्नो मिलाएर लिएर जान सक्ने भने जीवनमा अगाडि बढाएर लिएर जान सक्छन्, अद्भुत फाइदा दिनेछन्। घर जग्गा सम्पूर्ण योग छ तपाईँको जीवनमा। यस्ता व्यक्तिहरूले घर जग्गाकै कारोबार, रियल एस्टेटको कारोबार गरे भने राम्रो छ। हुन त मलाई अहिले धेरै क्वेसन आइरहेको छ, यहाँहरूलाई लाग्छ होला गुरु मैले सिङ्गल पठाएँ भनेर आफ्नो लागि बिलिभ गर्नुहुन्न होला। 3 देखि 4 हजारवटा म्यासेज प्रत्येक दिन मलाई आइरहेछ। फोन कल त कुरै भएन, अब यसको त कुरै छैन। मैले आफ्नो पर्सनल समय भनेर मैले राख्न पाएको छुइनँ, तर मलाई जति धेरै काम उति धेरै म कुराहरू अगाडि बढाउँछु र यो सँगसँगै किताब अध्ययन पनि बढाएको छु, केही नयाँ कुराहरू पनि लिएर आएको छु। यो कुरामा विचार गर्नुहोला।
सूर्य राहु केतुको मन्त्र जप पाठ जीवनको अनन्तकालसम्म 80 साल 11 महिना 3 गतिसम्म दुःख छ, टेन्सन छ, तनाव छ, घाँटीको समस्या अप्ठ्यारो पार्लान्, विचार पुर्याउने त्यसपछिको गोल्डन समय राम्रो समय आउनेछन्। राहुको 80 सालसम्म, सिद्धाको 77 सालसम्म जप पाठ। मार्ग शुक्ल पक्षको पञ्चमी तिथि, राशि चाने मकर राशि, राशि लकी नम्बर 8, लकी कलर कालो, आइतबार बाहेक सम्पूर्ण बार राम्रो देखिएछ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ समूह यहाँलाई म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अति राम्रो भनेर भन्नुभएको छ। ओके, डमरु चन्द्र भट्टजी 10-12 दिनदेखि हो, यो तरिका हो हजुर। यसरी म्यासेज पठाइदिनु भयो भने मलाई ठिक हुन्छ, मैले म्यासेज पढ्न सक्छु। केटिएम भन्नुभएको छ 16 बजेर 4 बजेर 47 मिनट। जमरु चन्द्र भट्टजी 2052 साल 3 महिना 15 गते, यो छोराको लागि होला किनभने उहाँको अर्कै फोटो छ सायद। क्वेसन करियर, सरकारी जागिर, हायर स्टडिज, राम्रो समय, विवाह। अषाढ शुक्ल पक्षको द्वितीय तिथि, राशि मिथुन, स्वामी बुध, नक्षत्र पूर्ण वसु, नक्षत्र स्वामी बृहस्पति, नामक्षर हागन देवगन, बिहिबारको जन्म, लग्न वृश्चिक, स्वामी मङ्गल, कर्म सिंहासन योग बनाएर विराजमान छन्। केन्द्रमा गएर चारवटा ग्रह अति राम्रो। कस्तो राम्रो चिना छ यो। बृहस्पति लग्नमा, कर्ममा मङ्गल, बुध केन्द्रमा सप्तममा, शनि शशयोग बनाएर विराजमान छन् र चिना कुण्डली बलियो अवस्थामा विराजमान छन्। विपरीत राजयोग पनि परिरहेको छ। पेटको समस्याहरू देला, ग्यासको समस्याहरू देला, यसमा विचार पुर्याउनु होला। आइतबार औँसी पूर्णिमाको दिन र शुक्रबारको दिनमा शुद्ध भोजन। ओम घृणी सूर्याय नमः, ओम सोम सोमाय नमः, ओम सुम शुक्राय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः। सूर्य उदय भइसकेपछि शुक्रबार र सोमबारको दिनमा शुद्ध भोजन गरेर अगाडि बढ्नुहोला, अद्भुत फाइदा दिनेछन्, अद्भुत रूपले अगाडि बढाउनेछन्। क्वेसनमा जाउँ। करियर 14.5 डिग्रीको लग्न, लग्नको मालिक मङ्गलको डिग्री गएर विराजमान छन्, 22.5 डिग्रीमा विराजमान छन्। ग्रहहरूको अवस्था हेर्नु पनि जरुरी छ। बुधको महादशा चलिरहेको छ, योगिनी दशामा जीवनमा चलिरहेको छन् अहिले। सिद्धा उता बुध यता सिद्धा, बुध सिद्धाको युक्तिलाई अगाडि बढाउनु पर्यो। राम्रो छन् यो युक्ति, फाइदा दिन्छन्। सरकारी जागिर पाउने योग पनि देखिरहेको छु, विपरीत योग छन्, हायर स्टडी पनि छन्, तर टाइम टाइममा मन चञ्चलै होला, ए छोडिदिउँ, उसलाई एउटा मेन्टरको एकदमै जरुरी हुन्छ। सक्नुहुन्छ भने हामी तपाईँ पनि आजैबाट एउटा मेन्टर बनाउनुहोस्, चाहे त्यो तपाईँको अध्यापक होस्, बाबा आमा नै होस्। मेन्टर त हो बाबा आमा, तर हामी राय सल्लाह सुन्दैन नि, आफ्नै मनमानी गर्छु, चाहे त्यो गुरुदेवै किन नहोस्। सल्लाह जति राम्रो कुरा त केही पनि होइन, कहिलेकाहीँ हामी भड्किन्छौँ नि, त्यो चिजहरूले काम गर्छ, बहुत राम्रो काम गर्छ, सल्लाह लिनुपर्छ। विवाहबारे 26 वर्षपछिको योग यिनको लागि राम्रो छन्। गोल्डन होइन डायमन्ड समय सुरु छ, समय सुरु भइसकेको छ। हायर एजुकेसन विद्या भारती गर्ने समय योग देखिरहेको छु। टाइम टाइममा चञ्चलतापनलाई कन्ट्रोल गर्नुहोस्। चन्द्रमा र सूर्यलाई मैले उपाय दिइसकेको छु। बुधको 92 सालसम्म, सिद्धाको 79 सालसम्म जप पाठ लगाउनुहोस्। अषाढ शुक्ल पक्षको द्वितीय तिथिमा राशि मिथुन, मिथुन राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 5 लकी कलर हरियो, लकी बार छ। कुण्डलीको हिसाबले आइतबार, शुक्रबार, सोमबार बाहेक सम्पूर्ण बार राम्रो देखिएको छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ समूह यहाँलाई म्यासेज पठाइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। मनोजजीको लिन गइरहेको छु। अब उहाँ पनि धेरै दिनदेखि सङ्गम राई सर आइसक्नुभएको छ, नमन गर्न चाहन्छु। र सङ्गम राई सर मोबाइलसँग आबद्ध हुनुहुन्छ, दरबार मार्गमा, न्यु रोडमा मोबाइलको उहाँको व्यापार, व्यक्तिगत साह्रै धर्मसँग कनेक्टेड हुनुहुन्छ, यो बडा राम्रो पक्ष छ। र सङ्गम सरको बारेमा मैले भनिहालेँ। मनोजजीको बारेमा म अहिले दुबईबाट हुनुहुन्छ, दुबईमा के कस्तो छन् यो को अलिकति बताउनु होला हामीलाई पनि। र तपाईँको म्यासेज हेर्न पनि गइरहेको छु, माथि सर्दैछु। क्वेसनहरू लेखेर पठाउनु भएको रहेनछ मनोजजी तपाईँले। 2054 साल 9 महिनाको 20 गते 9 बजेर 10 मिनट बिहान पखको समय रहेछ यो। जन्मस्थान इन्डियाको पन्जाब भन्नुभएको छ। अब फेरि हेर्नुहोस् मनोजजी, पन्जाबको जनसङ्ख्या 20 करोडभन्दा माथि छ। पन्जाब धेरै ठुलो छ। हाम्रो नेपालको जनसङ्ख्या 2 करोड 95 लाख मोटामोटी छन्। आधना सुवेदीज्यूको पनि मनोजजी तपाईँले फेरि म्यासेज अपुग पठाउनु भयो।
मैले पन्जाब, कुन पन्जाब त? अब ठुलो पन्जाब छ कि भनेर साध्य छैन। सो तपाईँको म्यासेजलाई म होल्डमा राख्नुपर्ने भयो, देख्नुपर्ने अवस्था आयो। पन्जाबको कहाँ यो मलाई थाहा भएन, चण्डीगढ साइडमा हो, कुन साइडमा हो? श्रवण श्रेष्ठजी हिजो रमाइलो म्यासेजहरू लेख्नुभएको थियो उहाँले, मलाई यो भयो, मलाई उता जाँदैछु, बसिरहेको छु भनेर उहाँको म्यासेज देखेको थियो, मैले नपढेको मात्र हो। सबैले पढ्दाखेरि ती म्यासेजहरू कति राम्रो सुहाउँदा पनि सुहाउँदैन, कतिलाई राम्रो नलाग्न पनि सक्छ, केही छैन श्रवणजी। श्रवणजीको 2041 साल 11 महिना 12 गते 8 बजेर 45 मिनट बेलुकाको समय, चित्तो नारायणघाट। यसरी पो म्यासेज पठाउनुपर्छ। ल हेर्नु, श्रवण श्रेष्ठ करेक्ट म्यासेज पठाउनु भएको छ र पुरा म्यासेज लेख्नु भएको छ। जे काम गरे नि सफल हुँदैन। श्रवणजी 41 सालको जन्म रहेको छ। मन चञ्चल भइरहन्छ, रिस धेरै नै आउँछ, रिस धेरै नै आउँछ। मेरो प्लानहरू सबै, मेरो प्लानहरू सफल हुँदैन सायद भन्न खोजिरहनु भएको छ। ग्रहदशा हेरिदिनु है, अनि बिजनेस गर्दा कुन गर्दा राम्रो होला, शुभ कलर शुभ अङ्क सबै भनिदिनु है गुरु भनेर। फागुन शुक्ल पक्षको चतुर्थी तिथि, राशि मीन, स्वामी बृहस्पति, नक्षत्र रेवती, नक्षत्र स्वामी बुध, नाम चर्चा गण मन देवगण, शनिबारको जन्म। म्यासेज पठाउनुहोस्। सुवेदीजीलाई पनि भन्छु, उहाँले खालि प्लिज म पठाउने पठाउने मात्र भन्नुहुन्छ, पठाउनु भएको छैन। ओम भनेर लेखेर पठाइरहनु भएको छ। मलाई म्यासेज पठाउनु, जन्म साल, महिना, गते, जन्म समय, जन्म स्थान, time of birth, place of birth. शिखा नमुजीलाई पनि म त्यही भन्छु, प्लिज सेन्ड मी शिखा नमुजी, जन्म साल, महिना, गते, जन्म समय पठाउनुहोस्। प्रदीप पण्डितजी अघि फोन पनि गर्नुभएको थियो, उहाँ जापानबाट गर्नुभएको थियो मलाई। उहाँको म्यासेजलाई म पढ्छु आज र यहाँहरूको म्यासेज पनि पढ्नको लागि मलाई ठिक ठिक करेक्ट करेक्ट म्यासेजहरू पठाइदिनुहोस्, जसले गर्दाखेरि मैले पढ्न सकौँ यहाँहरूको म्यासेज। र चाहिँ ठिक ठिक म्यासेज पठाइदिनु भयो भने पक्कै पनि म म्यासेज पढिदिन्छु। चण्डीगढ भन्नुभयो, अब हेर्नुहोस्, अब यति बेला आएर तपाईँले चण्डीगढ भन्नुभयो। ठिक छ, म चण्डीगढको मसँग एउटा बडा दुःखद पनि एउटा दुःखद नभनौँ, सुखकै भन्नुपर्छ। चण्डीगढ बसेँ म 2-3 महिना जस्तो बसेँ र चाहिने केही तिता मिठा पलहरू मान्छेको जीवनमा आउने गर्छन्। मेरो आमाको जीवन को विदेश भन्नु पर्ला नेपालबाट को लास्ट घुमाइ त्यही थियो र म आमा भक्त हो, रहिरहन्छु आमा बुवा भक्त। श्रवण श्रेष्ठजी, कार्यक्रममा अर्को मोड लिनुभन्दा पहिले तपाईँको म जन्म फलगणना गर्न गइरहेको छु। फागुन शुक्ल पक्षको चतुर्थी तिथि, राशि मीन, स्वामी बृहस्पति, नक्षत्र रेवती, नक्षत्र स्वामी बुध, नाम चर्चा गण देवगण, शनिबारको जन्म, लग्न मिथुन, लग्न कन्या, स्वामी बुध। यिनी गएर विराजमान छन् षष्ठ भावमा। बुधबारको दिनमा शुद्ध भोजन पहिलो पहिलो व्यापार गर्छु भन्नुभएको छ नि, पहिलो। ओम बुम बुधाय नमः, यो मन्त्र दोस्रो। ओम घृणी सूर्याय नमः, ओम भ्रीम बृहस्पते नमः। बुधबार र बिहिबारको दिन शुद्ध भोजन, आइतबार पनि सक्नुहुन्छ। 41 सालको जन्म रहेको छ, अब गर्नुहोस्, समय आइसक्यो, गरेर अद्भुत फाइदा दिनेछन्। तपाईँले तपाईँको जीवनमा व्यापारहरू गर्ने भनेको कपडाको, मेडिकल सेक्टरको गर्नुहोस् त, कपडा, मेडिकल सेक्टर, कस्मेटिक्स। महालक्ष्मी राजयोग छ, मालव्य योग परेको छ, कहाँ यस्ता व्यक्तिहरू कुर्ने गर्छन्? नागपञ्चमी दिनमा नागदेवताको पूजा पाठ गर्नुहोस्, राहु र केतुको मन्त्र जप पाठ गर्नुहोस्। 19.5 डिग्रीको लग्न, लग्नको मालिक बुधको डिग्री गएर विराजमान छन् 19.5 डिग्रीमै। सूर्यको महादशा चलिरहेको छ, योगिनी दशामा जीवनमा चलिरहेको छ। भद्रिका भद्रिका। र यो समयलाई बलियो यो समयलाई राम्रो बनाउनुहोस्। 77 साल 11 महिना 11 गतेसम्म एउटा राम्रो फल दिने समय छ। त्यसपछिको समय राम्रो हुनेछन्। 77 साल 11 महिना 11 गते जीवनमा नयाँ मोड आउनेछ। 81 साल 7 महिना 9 गतेपछि। मैले भनेको होइन, लेखेर राख्नुहोस्, मलाई भन्नुहोला, म्यासेज गर्नुहोला गुरु भयो कि भएन भनेर। यसपछिको समय तपाईँको लागि राम्रो आउनेछ, गरेर हेर्नुहोस्। सूर्यको 81 सालसम्म, भद्रिकाको 77 सालसम्म जप पाठ गर्नुहोस्, रिसलाई कन्ट्रोल गर्नुहोस् र चञ्चलेपन जुन तपाईँको आएको छ यसको लागि पूर्णिमाको दिनमा शुद्ध भोजन, चन्द्रमाको मन्त्र र प्रत्येक दिन मेडिटेसन गर्नुहोस्। चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः अनि जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय राम्रो हुनेछन्। र जप पाठ चाहिँ तपाईँले 81 सालसम्म सूर्य, 77 सालसम्म भद्रिका, फागुन शुक्ल पक्षको चतुर्थी तिथिमा जप पाठ गर्नुहोस्। राशि मीन मीन राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 3 4, लकी कलर पहेँलो, लकी बार छन् शुक्रबार, सोमबार, मङ्गलबार, शनिबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँलाई म्यासेज पठाइदिनु, यहाँलाई धेरै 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 धन्यवाद। मनोजजीको यो तेस्रो प्रयास हो, म तेस्रो प्रयासको लागि जाँदैछु मनोजजीको, किनभने उहाँले धेरै नै म्यासेज मलाई पठाउनु भयो र तेस्रो प्रयास पनि मनोजजीको म गरिदिइराखेको छु। दुबईबाट हुनुहुन्छ र बाहिर हुनुहुन्छ। हामी तपाईँलाई थाहा छ बाहिर गएर हामी काम गर्दाखेरि कस्तो किसिमको दुःखले हामीलाई सताएको हुन्छ र के गरिराखेको हुन्छु। सुजनजीको पनि छ यसपछि, दिवस तिवारीजीको म हेर्दैछु। निता बरालजीले 2 विक्स भइसक्यो भनिदिनुहुन्छ। निताजी लेख्ने भन्दा पनि मलाई म्यासेज र अगाडि त्यही शब्द लेखिदिनु भयो भने म तपाईँको सायद सारी भनिसकेको हुन्थेँ, मलाई थाहा हुँदैन निताजी। तर चाहिँ नि यहाँ धेरै म्यासेजहरू आउन थाल्यो, त्यस कारणले गर्दाखेरि निताजी म हेरिदिन्छु। मलाई जन्म साल महिना गते। मोनु गोइसनजी आइसक्नुहुन्छ, नमस्कार, नमन गर्न चाहन्छु। र मैले मनोजजीको खोजिरहेको छु, मनोजजीको भेटिरहेको छैन। अब मनोजजी हुनुहुन्छ कि गइसक्नुभयो? मनोजजी सायद गइसक्नुभयो जस्तो छ। र मलाई म्यासेज चाहिँ नि पठाइदिनु होला यहाँहरू सम्पूर्णले। लगभग समय पनि भइसक्यो, 1 घन्टा भइसक्यो। केही व्यक्तित्वहरूको मैले लिन पाइरहेको छुइनँ। मनोजजी हुनुहुन्छ, त्यसमा एकचोटि उहाँले टाइम अलिकति 9:10 भन्नुभयो, 9:10 रहेछ। त्यसपछि कुन स्थान भनेको इन्डिया भनेर पठाउनु भयो, त्यो पनि भएन। त्यसपछि फेरि मैले उहाँलाई रिक्वेस्ट गरेँ, उहाँले चण्डीगढ भनेर पठाउनु भयो। सो गइरहेको छु केही व्यक्तिहरूको म्यासेजलाई। अन्जिला सुवेदीजी नमस्ते नमस्ते भनेर पठाइदिनुहुन्छ। त्यसमा सबभन्दा पहिले मनोजजीको छ। मनोजजी वेटिङ त भन्नुभयो, तर तपाईँको म्यासेज देखिनँ। मैले दुईजनाको म्यासेजलाई म लिन्छु भनेको छु र दुईजनाको म्यासेज म भोलि लिँदैछु। मनोजजीको म्यासेजलाई म भोलि लिइदिँदैछु, दिवस तिवारीजीको म्यासेजलाई म भोलि लिँदैछु, अन्जिला सुवेदीज्यू हुनुहुन्थ्यो यहाँ, उहाँको म्यासेजलाई भोलि लिइदिँदैछु। र मलाई भोलि फर्स्टचोटिमै आउनु होला। भोलिको समय म आज ढिलो भयो भने पनि म राखिदिन्छु। र लगभग लगभग समय सिद्धिसकेको छ, लगभग 1 घन्टाको यो समय मैले दिने गर्छु। र चाहिँ नि दुईजनाको म म्यासेज लिउँ भनेर सोचिरहेको छु, तर म्यासेजको लागि मैले फर्स्ट प्रायोरिटी मनोजजीलाई दिन गइरहेको छु, तर चाहिँ नि म्यासेज नै मैले देखिनँ। सायद मनोजजीको म्यासेज धेरै छ, किनभने 5 मिनटभित्रमा यो दुईजना हामी मनोजजी र दिवसजीको सकिन्थ्यो, किनभने उहाँहरू धेरै प्रयास गर्नुभएको छ आज सुरुदेखि नै, र मेरो मनलाई पनि त अलिकति हुँदैन। आधना सुवेदीजी, म तपाईँको म्यासेज लिन गइरहेको छु। छाया गुरुङजीले पनि कार्यक्रम हेर्दैछ, नमन गर्न चाहन्छु। एक दुईचोटि उहाँसँग पनि कुरा भएको थियो। मनोजजीको म्यासेज नै देखिनँ मैले, कति माथि छ उहाँको। र तर पनि म लिने कोसिस गरिरहेको छु मनोजजीको म्यासेजलाई। यो पछाडिको म्युजिक कस्तो लागिरहेछ त्यो पनि फिडब्याक दिनु होला, मनपर्छ कि पर्दैन। यो राग हो, बाँसुरीको धुनमा छ यो, बडा मलाई मनलाई छुने राग जस्तो लाग्छ आफूलाई। अब व्यक्ति विशेष सबै फरक हुन्छन्, ग्रहदशा सबैको फरक हुन्छन्, त्यही अनुसार हामी फरक हुन्छौँ। मनोजजीकै म्यासेज खोजिरहेको छु, एकछिन वेट गर्नु पर्ला, धेरै माथि पुग्यो। ओके, अब आयो। मनोज पाण्डेजी दुबईबाट हुनुहुन्छ। 2054 साल 9 महिना 20 गते 9 बजेर 10 मिनट बिहान पखको जन्म, जन्मस्थान इन्डियाको चण्डीगढ। सेक्टर सेक्टर छ त्यहाँ, राम्रो ठाउँ छ, राम्रो तरिकाले बनाएको छ, हरियाली एकदमै धेरै छ चण्डीगढमा। क्विन अफ किङ अफ भन्ने गरिन्छ चण्डीगढलाई, क्विन अफ सायद भन्ने गरिन्छ। मनोजीको क्वेसनहरू केही रहेको छैन, तर म बताइदिन गइरहेको छु। पौष शुक्ल पक्षको षष्ठी तिथि, राशि कुम्भ, स्वामी शनि, नक्षत्र पूर्व भाद्रपद, स्वामी बृहस्पति, नामक्षर दोगण मनुष्यगण। आइतबारको जन्म, लग्न चाहिने मकर लग्न, लग्नमा शनि मङ्गल छन्, माङ्गलिक योग छ। विवाह गर्दाखेरि माङ्गलिक केटी खोजेर विवाह गर्नु होला। मङ्गलबारको दिनमा शुद्ध भोजन। गजकेशरी योग छ, पैसा हातमा टिकेन मनोजी, आयो कि फुर्र गयो, आयो कि फुर्र गयो मनोजी, पैसै टिकेन तपाईँको हातमा, आउन पाएको छैन, जाने हतार। सो यो कुरालाई हामीले अगाडि सार्नुपर्ने जरुरी छ। सबभन्दा पहिले सोमबार पूर्णिमाको दिनमा शुद्ध भोजन गर्नुहोला। ओम सोम सोमाय नमः, ओम अम अङ्गारकाय नमः, ओम घृणी सूर्याय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः। यो मन्त्रको जप पाठ गर्नुहोला। शिखा नोमीजी, send me your date of birth, time of birth, place of birth and your 5 more questions. पठाइदिनु होला मलाई। तपाईँको जन्म साल, महिना, गते पठाइदिनु होला। मलाई यो अरू कुराहरू लेख्ने भन्दा पनि तपाईँहरूको क्वेसनहरू लेखेर पठाइदिनु भयो भने म त्यो कुरालाई अगाडि सारिदिन्छु। र चाहिने माङ्गलिक छ, एउटा एज हुन्छ, एउटा जोबन हुन्छ हामीहरूको, एउटा एज हुन्छ। यो एजमा व्यक्ति विशेषले पैसालाई कन्ट्रोल गर्न जानिराखेको हुँदैन, किनभने हामी सिक्ने प्राणी हो। मर्नु बेलासम्म हामी सिकिराखेको हुन्छौँ। प्रोफेसनल 100% कोही पनि छैन। र त्यस कारणले गर्दाखेरि हामीले कोसिस गरिराखेको हुन्छु जीवनलाई अगाडि सार्नको लागि। चन्द्रमा केतु मङ्गलको पोजिसन खराब छ। 26.5 डिग्रीको लग्न, लग्नको मालिक मङ्गलको डिग्री गरेर विराजमान 18.5 डिग्रीमा छ। ग्रहहरूको जीवनमा चलिरहेको छ। महादशा शनिको महादशा चलिरहेको छ भने योगिनी दशामा तपाईँको जीवनमा चलिरहेको छन् अहिले। सङ्कटा, शनिमा सङ्कटा, समय राम्रो भएन। 78 साल 6 महिना 26 गतेसम्म विचार पुर्याउनु पर्ला। शिखाजी मलाई फेरि पनि पठाइदिनुहोस्। 78 साल 6 महिना 26 गतेसम्म अलि विचार पुर्याएर जानुपर्ने जरुरी छ र त्यसलाई विचार पुर्याएर जानुभयो भने आउने दिन समय तपाईँको लागि बलियो हुनेछन्। आफूमाथि विश्वास गर्नुहोस्, कुण्डली बलियो छ, यसरी योग छ, बोलीले पुगेको भनेको कुरा पुगेर जानेछन्। तर केही ग्रहहरू अलिकति विपरीत गएर बसेको छन्। ओम ह्रीं सङ्कटे मम रोगम स्वाहा, यी मन्त्रको उच्चारण गर्नुहोस्। 78 साल 6 महिना 26 गतेपछिको समय राम्रो हुनेछन्। गोल्डन समय, त्यसपछिको समय तपाईँको लागि राम्रो भएर जानेछन्। माङ्गलिक भएको कारणले माङ्गलिक केटी खोज्नु होला। लभ म्यारेजको चान्सेस हाई लेभलमा हुन्छ। यस्ता व्यक्तिहरू आत्तिएर छिटी विवाह गर्छन्। भनेको जस्तो केही पनि भइरहेको छैन। यो उपायहरू गर्नुहोस्। राहु केतु चन्द्रमा मङ्गलको शनिको 78 सालसम्म, सङ्कटको 84 सालसम्म जप पाठ लगाउनुहोस्। पौष शुक्ल पक्षको षष्ठी तिथिमा राशि चाहिने कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8, लकी कालो, लकी बार छन्। कुण्डलीको हिसाबले शनिबार बुधबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले दुवैबाट म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हुन त यहाँ धेरै व्यक्तित्वहरूले सबैको भन्दै हुनुहुन्छ मेरो भएन, मेरो भएन, मेरो भएन, मेरो भनिदिनु होला भनेर धेरै व्यक्तिहरूले भन्दै हुनुहुन्छ। शिखाजीले पनि पठाइरहनु भएको छ, मेरो भएन भएन भन्दै हुनुहुन्छ। तर खै अब तपाईँको म्यासेज नै मैले शिखाजी म्यासेज नै देखिनँ। म्यासेज तपाईँले वाट्सएपमा पठाउनु भएको होला या तपाईँले माथि पठाउनु भएको छ छैन, मेरो भनिदिनुहोस् भन्ने भन्दा पनि तपाईँले म्यासेज पठाइदिनु भएको भए म अलि अगाडि सार्थेँ। तपाईँको म्यासेज नै मैले आज देख्न पाएको छैन र म्यासेज नै खै तपाईँको माथिसम्म म्यासेज हेरेँ, there is no any message. शिखाजीको message नै आएको छैन। लास्टमा लिइदिनुहोस् भन्दै हुनुहुन्छ। लिइदिनु त लिइदिन्छु शिखाजी, खै म्यासेज तपाईँको? खालि लेखेर मात्र हुँदैन, म्यासेज पनि पठाउनु पर्यो त। खै तपाईँको म्यासेज नै छैन त। शिखाजी म्यासेज पठाउनुहोस्। तपाईँले जन्म साल, महिना, गते, जन्म समय पठाएको छु त भन्नुभयो शिखा नमुजी, तर म्यासेज देखिनँ शिखा नमुजी। गुरु भएन, खै त म्यासेज खै त तपाईँको आएन? म्यासेज पठाउन सक्नु भएन कि के भयो? शिखाजीको म्यासेज नै आइरहेको देख्दिनँ मैले यहाँ। सो that's why. दिवस तिवारीजी हुनुहुन्छ, विधेयक जङ खनालजी हुनुहुन्छ, सुजन एम बज्राचार्यजी हुनुहुन्छ, कमला महराजी हुनुहुन्छ, अञ्जली साबनी हुनुहुन्छ, मिस्टर पण्डित प्रदीप पण्डितजी हुनुहुन्छ, उहाँ जापानबाट हुनुहुन्छ। दयाराम भट्टजी आइसक्नुभएको छ, नमन गर्न चाहन्छु उहाँलाई, साह्रै राम्रो व्यक्तित्व। पण्डितजी, मैले यहाँ शिखाजीको म्यासेज हेर्दैछु, उहाँको म्यासेज छैन। मैले माथिसम्म गएर हेर्दैछु, मलाई स्क्रिनसट गरेर पठाइदिनु भए पनि हुन्छ या चाहिँ मैले म्यासेज लेखेर पठाइदिनु भए पनि हुन्छ, तर आएन। जसरी मैले अघि मनोजीका लागि वेटिङ गरेको थिएँ, त्यसै गरी मैले शिखाजीको लागि पनि वेटिङ गरिदिइराखेको छु है त। किनभने लगभग लगभग समय 1 घन्टा हो, 1 घन्टा गइसक्यो, केही छैन। यहाँहरूको म्यासेज मैले पढ्न पाए पनि मलाई त्यो मेरो लागि ठुलो कुरा हुन्छ। पण्डितजीको पनि म्यासेज खोजिरहेको छु, पण्डितजीको पनि म्यासेज भेटिरहेको छैन। प्रदीप पण्डितजी हुनुहुन्छ, उहाँ जापानबाट यो म्यासेज पठाउनु भएको छ। 2054 साल 1 महिनाको 14 गते शनिबार भन्नुभएको छ, बिहान 6 बजेर 15 मिनट भन्नुभएको छ। जन्मस्थान नुवाकोट। प्रदीपजी आयो तपाईँको, अब जापानबाट हुनुहुन्थ्यो, अघि फोन पनि गर्नुभएको थियो मलाई। सो वैशाख कृष्ण पक्षको चतुर्थी तिथि, राशि वृश्चिक, स्वामी मङ्गल, नक्षत्र ज्येष्ठ, यागण चाहिने राक्षसगण, शनिबारको जन्म, लग्न चाहिने मेष लग्न परेको छ, लग्नको स्वामी मङ्गल। यहाँको क्वेसनहरू रहेको छ। नुवाकोट शिखा र बेसिक स्टडी कस्तो हुन्छन्, कुन सब हुन्छन्, विवाह, लभ म्यारेज, लभ के होला, सम्पूर्ण भनिदिनु होला भनेर भन्नुभएको थियो। शनिबार र बिहिबारको दिनमा र सोमबारको दिनमा शुद्ध भोजन सबभन्दा पहिले। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, ओम शनिश्चराय नमः, यो मन्त्रहरूको उच्चारण। ओम ब्रीम बृहस्पते नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोस्, अद्भुत फाइदा दिनेछन्। गरेर हेर्नुहोस्, यो गर्नुहोस्। 24.5 डिग्रीको लग्न, लग्नको मालिक मेषको मङ्गलको डिग्री गएर विराजमान 20.5 डिग्रीमा छन् र केतुको दशा सिधै शुक्रको आएको छन् र शुक्र दशा तपाईँको लागि राम्रो हुनेछन्, फाइदा पुर्याउनेछन्, अलिकति रिस उठ्नेछन्। 80 साल 1 महिना 13 गतेपछि जीवनमा गोल्डन समय तपाईँको जीवनमा आउने योग देखिरहेको छु। पूर्णिमाको दिनमा शुद्ध भोजन, पानीबाट बचेर हिँड्नुहोला जीवनको अनन्तकालसम्म अद्भुत फाइदा दिनेछन्, यसले अद्भुत फाइदा दिनेछन्। शुक्रको 93 सालसम्म, सङ्कटाको 80 सालसम्म जप पाठ लगाउनुहोस्, यसलाई सबभन्दा पहिलो। तपाईँको लागि विशेष गरी टेक्निकल सब्जेक्ट लिएर अगाडि बढ्नुभयो भने राम्रो समय भएर जानेछन्। विवाह जीवनमा 25 वर्षपछिको योग तपाईँको विवाहको योग सुरु हुनेछ। तपाईँ जन्मेको स्थानबाट पूर्वतिरको योग तपाईँको लागि राम्रो भएर जाने योग देखिरहेको छ। शुक्रको 93, सङ्कटाको 80 सालसम्म, वैशाख कृष्ण पक्षको चतुर्थी तिथि, राशि वृश्चिक, वृश्चिक राशि भएको व्यक्तित्व लकी रातो लकी बार कुण्डलीको हिसाबले बुधबार, आइतबार, शुक्रबार र मङ्गलबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँलाई म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र ओके, सो यहाँ म्यासेज पठाउनु भएन भने मतलब आएको छैन उहाँको। शिखा, ओके, शिखाजी आयो। 2052 साल, 2052 साल 1 महिनाको 29 गते, 1 महिनाको 29 गते 5 बजेर 5 मिनट, जन्मस्थान नवलपरासी, सायद अलि इन्डियाबाट हुनुहुन्छ होला, उहाँको त्यो शब्दहरू अलि इन्डियन टोन पनि देखिन्छ। शिखा आइसकेको छ। वैशाख शुक्ल पक्षको द्वादशी तिथि, राशि कन्या, स्वामी बुध, नक्षत्र हस्त, चन्द्रमा नामाक्षर न, यो बाणीको न, गण चाहिने देवगण, बिहिबारको जन्म, रातिको यो बिहान पखको शुक्रबार, यसलाई तपाईँ शुक्रबार भन्नुहुन्छ होला, म चाहिँ बिहिबार भन्न रुचाउँछु सूर्योदय नभएको टाइमले। लग्न मेष लग्न, लग्नको स्वामी मङ्गल 29.5 डिग्रीको बुढो भइसकेको छ, लग्न पनि 22.5 डिग्रीको विराजमान छन्। सूर्य शुक्र युक्ति छन् लग्नमा, मङ्गल चतुर्थ छन्, बोली स्थानमा बुध छ, मिठो बोली छ, तर झन्किने सन्किने फन्किने रन्किने स्वभाव अलिअलि बढेर जाला, यसलाई कन्ट्रोल गर्नुहोला। क्वेसनहरू के लेखेर पठाउनु भएको छैन, तर पनि म एजको हिसाबले सबभन्दा पहिले स्वास्थ्य, शिक्षा, रोजगारी, विवाह, यी कुराहरू हुन् उहाँको फर्स्ट प्रायोरिटी। हेल्थमा विशेष गरी पेटको समस्या, टाउको दुख्ने समस्या, यी कुराहरूलाई विचार गर्नुहोला। मङ्गलबार आइतबारको दिनमा शुद्ध भोजन गर्नुहोला। ओम घृणी सूर्याय नमः, ओम अम अङ्गारकाय नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोला जीवनको अनन्तकालसम्म। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोला, अद्भुत फाइदा दिनेछन् तपाईँलाई, अद्भुत अद्भुत फाइदा दिनेछन्। गोल्डन समय लेख्नुहोस्, 80 साल 4 महिना 13 गते, 80 साल 4 महिना 13 गते चोटपटकबाट बच्नुपर्छ, चोट लाग्नेबाट बच्नुपर्छ।
अलिकति विचार पुर्याउनुपर्छ। राहुमा उल्काले राम्रो मानिँदैन। उल्काको र राहुको जप पाठ पनि लगाइदिनुहोस्। र समय बलियो त बलियो छ, शुक्र बलियो छ, कला क्षेत्रमा जाने योग पनि दिन्छु, बोली वचन पनि मिठो छ, शनि पनि राम्रो छन्, तर केही ग्रहहरू छ त्यसलाई मिलाएर हामी जानुपर्ने जरुरी हुन्छ। राहुको अन्तरमा अहिले जीवनमा सूर्य, उल्काको अन्तरमा अहिले जीवनमा तपाईँलाई सिद्धा चलिरहेको छन्। गोल्डन टाइम मैले भने 80 साल 4 महिना 13 गतेपछि जीवनमा 26 वर्षपछिको योग विवाहको योग छ अहिले, त्यसपछिको योग मात्र विवाहतिर अगाडि सार्नु र सकिन्छ भने 80 साल 4 महिना 13 गतेपछि मात्र विवाह गर्नुहोला। आफू जन्मेको स्थानबाट पूर्वतिरको योग परेको छ, आफू जन्मेको स्थानबाट पूर्वतिरको योग। विवाहभन्दा पनि स्वास्थ्य र रोजगार कुरा हो। यस्ता व्यक्तिहरूले जीवनमा आफ्नो नाममा व्यापार न रोजगारीमा गए पनि अरूको नाममा रोजगार गरेर अगाडि बढ्नुहोला। फलामको काम, कपडाको काम, पानीको काम यस्ता व्यक्तिहरूलाई फापेर जानेछन्। ट्रेडिङको व्यापार पनि राम्रो भएर जाने योग देख्छु। कुण्डली बलियो छ, स्टडी लाइनलाई बलियो बनाउनु पर्छ। टेक्निकल सब्जेक्ट राम्रो भएर जाने योग देख्छु, म्यानेजमेन्ट सब्जेक्ट राम्रो भएर जाने देख्छु। राहुको 80 सालसम्म, उल्काको 81 सालसम्म जप पाठ लगाइदिनु होला। र वैशाख शुक्ल पक्षको द्वादशी तिथिमा राशि छ कन्या राशि। कन्या राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 5 छ, लकी कलर हरियो, लकी बार छ कुण्डलीको हिसाबले बुधबार र शनिबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै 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 धन्यवाद। हेर्नुहोस् शिखाजी, मैले पढिदिएँ, समय गइ पनि सकेको थियो तर पनि तपाईँको म्यासेजलाई मैले पढिदिएँ। भोलि म दिवस तिवारीजीको, पुष्कर भट्टराईजीको, टिका पौडेलजीको र माथिबाट पनि अरू अरू पठाइरहनु भएको छ, वज्राचार्यजीको, उहाँको म्यासेजलाई पनि लिन्छु। निता बरालजी, गुरुजी आज नि पालो आउँदैन भनेर भन्दै हुनुहुन्छ। निता बरालजीले मलाई त्यो लेख्ने भन्दा पनि तपाईँले म्यासेज पठाइदिनु भएको भए सायद मैले अहिलेसम्म पढिसकेको हुन्थेँ। र चाहिने विक्रम भुजेलजी, कमला महराजी, र यी म्यासेजहरूलाई म भोलि लिन्छु, समय धेरै नै गइसकेको छ। र अब टिप्स म दिन गइरहेको छु। आज टिप्समा आज केही कुराहरू छन् तपाईँहरूको लागि। आज के कलर लगाउनु पर्छ तपाईँहरूले? आजको डे कुन बार हो? शुक्रबार। र शुक्रबारको दिन सेतो कपडा प्रायोरिटीमा राख्नुहोस्। 7 नम्बरलाई पनि प्रायोरिटीमा राख्नुहोस्। तपाईँको नम्बर लकी नम्बर जे भए पनि 7 नम्बरलाई पनि प्रायोरिटीमा राख्नुहोस्। यदि तपाईँ हामी मध्येमा कतिपयलाई कुनै पनि कुरा एकदमै सोझो हुनुहुन्छ, अति नै सोझो, लाटो सोझो, सोझो भएको राम्रो हो, सोझोले आफूलाई विकार गर्छ। तपाईँको इन्टरभ्यूहरू पास भइराख्नु भएको छैन, तपाईँको इक्जामहरू तपाईँले गरेर राम्रो भइराख्नु भएको छैन, चाहेर पनि भइरहेको छैन, केही पनि भनेको जस्तो हुँदैन। भनाइको तात्पर्य कुन कुन पोइन्टमा पोइन्ट यी सेक्टरहरूमा तपाईँको राम्रो भएको छैन भने ओम सुम शुक्राय नमः सेतो कपडा 7 नम्बर लेखेर राख्नुहोस्। तोड्गा भनिन्छ यसलाई, उपाय भनिन्छ, गरेर हेर्नुहोस्। आउने दिन समयले यसले काम गर्ला, खास गरी स्टुडेन्टहरूको लागि। यो भोलि नयाँ टिप्स, नयाँ कुराहरू, धेरै कुराहरू लिएर आउनेछु। समय भइसकेको छ म हिँड्नुपर्ने। मसँग अनलाइन एपोइन्टमेन्ट लिन चाहनुहुन्छ, अनलाइन रूपले कुराकानी गर्न चाहनुहुन्छ, पर्सनल रूपले भेट्न चाहनुहुन्छ अनलाइनमै भने त्यसको लागि नम्बर दिइराखेको छु। यो नम्बर काम गर्छ, यसमा भाइबर या वाट्सएप म्यासेज मलाई कार्यक्रम पछि पनि गर्न सक्नुहुन्छ। यसमा तपाईँले कार्यक्रमपछि म्यासेज गरेर अगाडि बढ्न सक्नुहुन्छ। र पर्सनल रूपले भेट्न सक्नुहुन्छ। भोलि यही समय भेट्ने बाचा गर्दै MOHP, Ministry of Health and Population साइटलाई like गरौँ, त्यसबाट आउने कुराहरूबाट हामीले बुझ्नुपर्ने जरुरी हुन्छ। त्यसबाट रियल न्युजहरू आइरहेको हुन्छ, यसलाई फलो गरौँ। दिनमा तातो पानीको सेवन गरौँ, गार्गल गरौँ र स्टिम र जाने नबिर्सौँ। भोलि बिहान 11 देखि 12 बजे केही ढिलो भयो भने म म्यासेज पक्कै पनि छोडिदिनेछु, आइदिनु होला। र आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ भने date of birth, time of birth, place of birth, DOB, TOB, POB ठिक ठिक राख्नुहोला, AM PM छुट्याउनु होला र 5वटा क्वेसन लेखेर पठाउनु होला। भोलि फेरि भेट्ने बाचा गर्दै अहिलेको लागि नमन गर्न चाहन्छु। नमस्कार।